प्लस टूको बुकमा रिलेटेड क्वेसनहरू आउँछ, त्यही भएर हामीले के गर्छौँ, पढ्न चाहिँ पढिदिन्छौँ होइन। सो अब म भन्छु नि तिमीहरूलाई कहाँनिर के गर्ने भनेर। ल आज क्लास चाहिँ सुरु गरौँ है त। सो अब त्यस्तै गरी अर्को हाम्रो के छ, स्टेम भनेको मर्फोलोजीमा चाहिँ स्टेम भनेको प्लान्टको पार्ट हो जसमा डिफ्रेन्ट स्ट्रक्चरहरू के हुन्छ त बियर गर्छ होइन। सबै यो स्टेमको बारेमा क्वेसनहरू छैन हेर लास्ट रिसेन्ट इयर्समा, सरी, सबै यो पढेर 1 मार्क्स is not sure नि त, त्यही भएर हामीले चाहिने जति कुरा मात्रै पढ्ने है। ल आज क्लास सुरु गरिदिन्छु। सो नानी बाबुहरू ज्ञानी भएर के गर्ने, नानी जस्तै ज्ञानी भएर अब स्टेम के रहेछ भन्ने बुझ्ने होइन। सब हामीले सबभन्दा पहिला चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अब यो प्लान्ट हेर, र अब यो प्लान्टमा स्टेम तिमीलाई यत्तिकै चिनिदिन्छ, किनकि तिमीलाई अहिले थाहा भइसक्यो यो एरियल पार्टमा भएको पोर्सन is के हो अब स्टेम हो भनेर थाहा भइसक्यो। तर अब कहिलेकाहीँ स्टेम हेर्दाखेरि स्टेम जस्तो लाग्दैन के, त्यो बेलामा चाहिँ स्टेम कसरी चिन्ने भन्दाखेरि यता हेर त, जस्तै फर इक्जाम्पल यो के हो त पोट्याटो आलु हो, र अब यो आलु त हेर्दाखेरि स्टेम जस्तो त छैन, तैपनि यो स्टेम किन भयो भन्दाखेरि यो आलु धुँदाखेरि यो हुन्छ नि डिप्रेस भएको पार्टहरू भेट्छ त्यो पोट्याटोमा, त्यसलाई चाहिँ नोड भन्छ क्या। सो अब डिप्रेस भएको एउटा पार्ट is के हो त नोड हो, सरी म यहाँ तल लेख्छु ल। सो यो डिप्रेस भएको यो पोर्सन is के हो त नोड हो, अनि यो पनि के हो नानु नोड भयो, यो हो कि यो डिप्रेस भएको पार्ट is node भयो। र अब यो नोड नोड बिचको पार्ट is के हो त इन्टरनोड हेर। सो यदि कुनै पनि प्लान्टको पार्टमा नोड एन्ड इन्टरनोड हुन्छ भने त्यसलाई चाहिँ हामी बोटनीमा के भन्छ, स्टेम भनेको त्यो भयो क्या। सो अब हामीले क्वेसन आउँदाखेरि कस्तो आउँछ भन्दाखेरि कुनै प्लान्टको नामहरू दिन्छ अनि त्यो चाहिँ किन स्टेम हो भनेर सोध्छ, एउटै रिजन हुन्छ due to presence of node and के इन्टरनोड भनेर याद गर। जस्तो अब यो प्लान्टमा चाहिँ यो के हो बाबु नोड भयो। अब यसै गरी यो पनि के हो त नोड हो। अब यो नोडको बिचमा चाहिँ हाम्रो के रहेछ त इन्टरनोड रहेछ। सब बोटनीमा किन नोड हो, सरी किन स्टेम हो भन्ने क्वेसन आयो भने एउटै reason due to presence of node and के इन्टरनोड भनेर सम्झिनु पऱ्यो है त। Okay, so let's try this question. र यो क्वेसनमा हेर त के लेखिरहेको छ, potato is modified stem because भन्ने क्वेसन सोधेको छ, पास्ट इयर क्वेसन के होला नानु यसको answer?
Bear node and
Bare node and internode.
Yes, bare node and के इन्टरनोड है। अनि 2007मा चाहिँ यो पोट्याटो नदिएर जिन्जर दिएको थियो, and same answer ginger is modified underground stem due to presence of node and internode भनेर त्यहाँ पनि हामीले के गरेको थियो, सेम क्वेसन सेम एन्सर है त। ओके, then नेक्स्टमा अब हेर त, अब यो स्टेमको यहाँबाट तिमीहरूले मिलाइदिइहाल्छ। अब यो पछि तिमीहरूले हेर त, अब यो तिमीहरूलाई सजिलो होस् भनेर मैले स्टेमलाई चाहिँ त्यो एउटा पार्टमा डिभाइड गरेर लेखिदिएको छ। र अब तिमीहरूले सबसे पहिलो क्वेसन भनेको के आउँदो रहेछ भन्दाखेरि नाम दिने अनि किन स्टेम भनेर सोध्छ। सो एउटै रिजन हुन्छ स्टेम हुनको लागि ड्यु टु प्रेजेन्स अफ के नोड एन्ड इन्टरनोड। यति कुरा जान्यो भने तिमीहरूले पास्ट इयर क्वेसनमा सोधेको 20% क्वेसनहरू सबै सल्भ हुन्छ। क्वेसन ब्याङ्क पल्टाएर हेर 20% टाइम्स सेम क्वेसन छ जहिले पनि होइन। र अब यो स्टेमहरू नर्मली केमा हुन्छ, अब हावामा हुन्छ क्या। र अब यदि हावामा छ भने त्यसलाई चाहिँ के भन्छ, एरियल स्टेम। र कहिलेकाहीँ स्टेमहरू के हुन्छ, जमिनभित्र गएर बस्छ, त्यसलाई हामी के भन्छ, अन्डरग्राउन्ड स्टेम भन्छौँ होइन। जस्तै लसुन प्याजहरू, पिँडालु, आलुहरू के हो त अन्डरग्राउन्ड स्टेम। र अब नानी बाबुहरूले मलाई भन्नु भने तिमीलाई दुबो चाहियो भने रुखमा चढेर दुबो टिप्ने कि माटो खनेर दुबो झिक्ने नि?
माटो खनेर।
माटो खनेर झिक्ने हो। ओके, सब माटो खनेर झिक्ने भन्छन् नानी। बाई the way चाहिँ अप्सन दुइटै के थियो त गलत थियो है। सो यो दुबो भनेको न रुखमा हुन्छ न माटोमा हुन्छ कि नानी। केही स्टेमहरू के हुन्छ जमिनको सर्फेसमा बसेको हुन्छ, त्यसलाई हामी के भन्छौँ, सब एरियल भन्छौँ। नानी कति ज्ञानी छिन्, माटो खनेर सर भन्छन्, माटो मुनि दुबो हुँदैन हेर। भनेपछि यिनीहरू चाहिँ के हो त सब एरियल भनेको तिम्रो चाहिँ के अरे चाहिँ इयर र ग्राउन्डको बिचमा हुनुपर्छ जमिनमा, त्यसलाई हामी केमा राख्छौँ त सब एरियल स्टेममा राख्छौँ ल। ओके, सब यो तिनवटा क्याटेगोरी अफ स्टेमहरू पढ्ने। अब तिमीहरूले मलाई एउटा एन्सर भन, नर्मली स्टेम त हावामा हुन्छ नि त, तर यो स्टेमहरू जमिनभित्र गएर अथवा जमिनमा बस्नुको मेन कारण के होला? मिलाइदेऊ answer.
Storage of food.
vegetative reproduction.
Yes, okay, नानीको एन्सर is 100% right थियो, बाबुको एन्सर चाहिँ पार्सियली राइट थियो है। अब इन्ट्रान्समा 100% राइट गर्नुपर्छ हेर। सब तिमीहरू के याद गर्छ भन्दाखेरि यो स्टेमहरू जमिनभित्र गएर बस्नुको कारण भनेको एउटा इम्पोर्टेन्ट शब्द याद गर्नुपर्छ, त्यसलाई हामी के भन्छ, पेरिनेसन भन्छ क्या, पेरिनेसन भन्छ। अब यो पेरिनेसनको मिनिङ के हो त बाबु भन्दाखेरि अनफेभरेबल सिजनमा चाहिँ के हुन्छ त यो लिभिङ रहन्छ। अनफेभरेबल सिजनमा चाहिँ यिनीहरू लिभिङ रहने र जब फेभरेबल सिजन आउँछ त्यो बेलामा चाहिँ बल्ल ग्रोथ कन्टिन्यू गर्छ भन्ने एउटादेखि अर्को सिजनसम्म लाइफ कन्टिन्यू गर्ने प्रोसेसलाई हामी के भन्छ, पेरिनेसन भन्छ क्या। सबै यो हुन्छ नि पछि यो तिम्रो अनफेभरेबल सिजनमा यो स्टेमहरू सबै सुके जस्तो लाग्छ तिमीहरूलाई। तिनीहरू चाहिँ केही नगरेर किन कोही माटो मुनि कोही जमिनमा बसेको हुन्छ नि, फेरि जब सिजन चाहिँ राम्रो आउँछ त्यो बेलामा तिनीहरू फेरि ग्रो हुन्छ क्या। जस्तै फर इक्जाम्पल तिमीले दुबो देखाएको छ, यो दुबो भनेको 12 महिना हुँदैन नि, यो दुबोको सिजनमा चाहिँ हरियो भएर ग्रो हुन्छ लाइक अहिले जस्तै, अनि पछि जब अनफेभरेबल कन्डिसन आउँछ त्यो बेला चाहिँ यो के हुन्छ त सुके जस्तो लाग्छ क्या। सबैलाई चाहिँ के भन्छ पेरिनेसन। पेरिनेसन भनेको के हो बाबु? स्टेमबाट हुन्छ भने त्यसलाई चाहिँ भेजिटेटिभ रिप्रोडक्सन भन्छ है त। सो नानी बाबुहरूले के याद गर्छ, यो सबैको फङ्सन सोध्यो भने तिमीहरूको एन्सर is के हुन्छ भेजिटेटिभ रिप्रोडक्सन। र पास्टमा चाहिँ अब 25% सोधेको क्वेसन भनेको सबै यस्तो छ हेर, तिनीहरूले खालि नाम दिन्छ अनि तिमीहरूलाई फङ्सन सोध्छ, अनि तिमीहरूले चाहिँ के गर्छ फङ्सन is vegetative reproduction भनेर लगाइदिन्छ है त। ओके, सबै यति कुरा याद गरेर म एक एक गरेर पढाइदिन्छु, अनि लास्टमा यो स्लाइड मात्रै पढ्यो भने पनि एक्जामलाई पुग्छ, कसरी म भन्छु बिस्तारै है त। ओके, सब हामी कहाँबाट सुरु गरौँ? एरियल मोडिफिकेसन अफ स्टेमबाट पढ्न सुरु गरौँ होइन। र अब यो एरियल स्टेममा चाहिँ तिमीले यो फोटो हेर, र अब यहाँनिर चाहिँ एउटा युनिक क्यारेक्टर भनेको यो के हो त नानु? नोड हो। हेर, यो पनि के हो नानी? नोड हो। र अब यो बिचमा चाहिँ के भयो त? इन्टरनोड भयो ल। सबै कुनै पनि स्टेममा नोड एन्ड इन्टरनोडहरू एकदमै डिस्टिङली देखिन्छ भने है, नोड र इन्टरनोडहरू एकदमै डिस्टिङली प्रेजेन्ट हुन्छ भने त्यो स्टेम हेर्दाखेरि सानो सानो पिसहरू ल्याएर जोडे जस्तो लाग्छ हेर, यो माथि अर्को पिस जोडेको फेरि त्यसमा अर्को पिस जोडे जस्तो लाग्छ भने अब यस्तो स्टेमलाई हेर्दाखेरि के जस्तो लाग्छ? जोइन्टेड। र यदि कुनै पनि स्टेमहरू मर्फोलोजीमा जोइन्टेड एपियरेन्सको छ भने त्यसलाई चाहिँ कलम स्टेम भनेको यो भयो है। This is very very important question. Culm stem भनेको कस्तो हुनुपर्छ? जोइन्टेड। र यो स्टेम हुने बित्तिकै यो प्लान्टलाई हामी के भन्छ? ग्रासेस भन्छ। यो प्लान्टलाई इङ्ग्लिसमा के भन्छ? ग्रासेस। अनि यो ग्रासेसवाला प्लान्टलाई हामी केमा राख्छौँ? फ्यामिली ग्रामिनी भनेर राख्छौँ है। So it's very very important question. सबै नानी बाबुहरूले के याद गर्यो? मर्फोलोजीमा चाहिँ ग्रामिनी फ्यामिली इम्पोर्टेन्ट छ हाम्रो सिलेबसमा। र अब यो ग्रामिनी फ्यामिलीको एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको के रहेछ? जोइन्टेड स्टेम हुँदो रहेछ भनेर सम्झिने। र अब यस्तो स्टेम बन्नु त कहीँ पनि हुँदैन र जेनरली यो स्टेममा ब्रान्च पनि हुँदैन है। सो नानी बाबुहरूले नेपालीमा नौतले घरको झ्याल्ना ढोका भन्ने सुने होला। एन्सर के हो बाबु यसको?
बाँस।
ब्याम्बु।
सबमा आउँछ तिमीहरूलाई है, बाँस is longest के घाँस भनेपछि अब त्यो पहिला पहिला चाहिँ नौ तला भनेको धराराको हाइट हो क्या, अनि मान्छेहरूलाई के लाग्थ्यो धराराभन्दा ठुलो त घरै हुँदैन भन्ने लाग्थ्यो नि त पहिला जस्तो मान्छेहरू कहीँ थाहा थिएन होइन। त्यही भएर तिनीहरू चाहिँ के गरे नौ तला घर भनेको सबसे टल भयो, त्यहाँपछि तिम्रो चाहिँ एकदम लामो हुन्छ। झ्याल्ना ढोका भनेको यो सानो सानो घरहरू जोडे जस्तो के, यो घरको तलाहरू जोडे जस्तो हुन्छ तर झ्याल ढोका हुँदैन भनेर बाँसले भन्न खोजेको थियो क्या। सब यसको मतलब हामीले केही गर्नु पर्दैन, जस्ट क्वेसन पढ्दाखेरि यस्तो भाइब्स आउँछ भने एन्सर is के लाउने कलम स्टेम केमा आउँछ ग्रासेसमा, र यो ग्रासेसलाई चाहिँ केमा राख्छ फ्यामिली ग्रामिनीमा भन्ने सम्झिनुपर्छ ल। ओके, सबै यहाँसम्म केही गाह्रो छ? छैन। Then after this म नोट पनि सँगसँगै पढ्दै जान्छु होइन। सब तिमीहरूको नोट चाहिँ दादाले हालिदिनु भयो भन्ने कुरा भयो। मर्फोलोजी पढिरहेको थियो हामीले। ल, मर्फोलोजीमा आज हामीले सुरु गरेको केबाट त स्टेमबाट पढ्न सुरु गरेको है। ओके, सबै यो यही त हो नि होइन, सबै स्टेमबाट पढ्न सुरु गरेको। अनि हिजो क्लासमा पढाएको थियो स्टेम डेभलप्स फ्रम के त प्लुमुल अफ के इम्ब्रायो। रुटबाट चाहिँ रेडिकलबाट रुट आउँछ, प्लुमुलबाट के आउँछ स्टेम आउँछ। Important characteristic feature of stem भनेको presence of node and internode. So they will give the name अनि किन स्टेम भन्ने सोध्छ, presence of node and internode भनेर लाउनु पऱ्यो। र अब यो स्टेमलाई चाहिँ एरियल स्टेम, अन्डरग्राउन्ड स्टेम र सब एरियल भनेर तिनवटा क्लासिफिकेसन गरेको छ। र अब हामीले के गर्छौँ एरियल स्टेममा चाहिँ कलम स्टेम भनेर पढ्छौँ। र अब यो कलम स्टेम भनेको जोइन्टेडहरू देखिनु पऱ्यो, केले गर्दा भन्दाखेरि डिस्टिङ्क्ट नोड एन्ड इन्टरनोडले गर्दा। र यो चाहिँ केमा हुन्छ त ग्रासेसमा। ग्रासेस भनेको like sugar cane, maize, bamboo जेमा पनि हुनसक्छ होइन। अनि नानी बाबुहरू मलाई भने जीबाट ग्रासेस, जीबाट कुन फ्यामिलीमा पर्छ अरे बाबुराम?
ग्रामिनी।
ग्रामीण।
ग्रामिनी भनेको पुरानो नाम।
ग्रामिनी। ग्रामिनी।
ओके, ग्रामिनी is के हो त ओल्ड नेम। र यसलाई चाहिँ पोएसी भनेको के हो त नयाँ नाम हो है। पोवा भनेको हिन्दीमा चाहिँ चिउरा हो क्या। पोवा भनेको चाहिँ अब हिन्दी I think हिन्दीमै भन्छ होला, हामी त चिउरा नै भन्छौँ क्यारे होइन। ओके, त्यो अब त्यो पोएसी भन्छ त्यो ग्रेन्स हो नि त, त्यही भएर त्यसरी सम्झिन्थेँ मैले विचार है। अहिले सोच्दा पनि दया लाग्छ, त्यसरी पनि पढाएको थिएँ हामीले पढ्ने बेलामा। र नयाँ नाम चाहिँ पोएसी, पुरानो नाम चाहिँ के त ग्रामिनी। कति सजिलो, ग्रेनमा ग्रामिनी ग्रेन भन्ने सम्झिनु भयो, पोवा पोएसी भन्ने सम्झे पनि भइहाल्यो होइन। अनि अर्को चाहिँ नयाँ नेम अनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि लास्टमा एसिई एइएससी यसलाई चाहिँ नयाँ भन्छ कि, पुरानो नाममा त्यस्तो हुँदैन, नयाँ नाममा चाहिँ एसिई एई हुनैपर्छ। सो न्यू नेम is के त पोएसी, नझुक्किने है त। ओके, अलिक भर्सटाइल भएर पढ्नु पऱ्यो कि पहिला जस्तो होइन। ग्रामिनी भनेपछि मिलाइदिने, पोएसी भनेपछि के हो के हो भन्ने त्यस्तो त गर्नु भएन नि त अब त। ओके, then after this नानी बाबुले स्क्रिनमा हेरेर त अब कहाँ गयो ल, Slide is little bit incomplete, किन भन्दाखेरि डिलिट भयो जस्तो छ एउटा स्लाइड। वेट, कौडेक्स भन्ने कहाँ गएछ? स्टेम फिजिकल स्लाइड डिलिट भएछ क्या? रुक होला एकैछिन, केही हुँदैन। स्टेम यसमा होला, यहाँ पनि छैन। 3 4 5 ठिकै छ। त्यहाँ के अरे समथिङ is missing होइन, मिसिङ भएपछि म कहाँबाट ल्याएर हालिदिन्छु भन्दाखेरि ओके स्टेम यसमा होला। एउटा स्लाइड चाहिँ मिस भयो। ओके, त्यो मैले बिहान एडिट गरिरहेको थिएँ तिमीहरूलाई, तिमीहरू त नयाँ ग्रुप होइन, अलिक थोरै थोरै एक्स्ट्रा कुरा चाहिँ पढाइदिउँ भनेर राखेको। ओके, सबै पछि हाम्रो सेकेन्ड एरियल स्टेम चाहिँ के रहेछ त? कौडेक्स भन्ने छ ल। सबै यो प्लान्टको नेपाली नाम के हो नि?
नरिवल।
नरिवल।
नरिवल है, नेपाली नाम कोकोनट गर्छन्। हेर क्वेसन राम्रोसँग पढ्दैन जस्तो छ कि तिमीहरूले, नेपाली नाम भन्दैछौ कोकोनट गर्छन्। ओके, यो चाहिँ के हो त? नरिवल भन्छ होइन। ओके, सबै यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा युनिक क्यारेक्टर भनेको यो के हो त? स्टेम हो। अनि यो स्टेममा चाहिँ युनिक क्यारेक्टर भनेको यो लिफहरू सबै के हुन्छ त? टिपबाट आउँछ क्या। सबै लिफहरू सबै टिपबाट आउँछ भने यो हेर्दाखेरि के जस्तो देख्छ? क्राउन जस्तो देख्छ। क्राउन भनेको टाउकोमा लगाउने श्रीपेच के। सबै यदि कुनै पनि स्टेममा क्राउन लाइक एपियरेन्स देखिन्छ भने त्यसलाई चाहिँ के भन्छ? कौडेक्स। सो एक्जाममा चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन। सीबाट चाहिँ के याद गर्ने? क्राउन, सीबाट चाहिँ कौडेक्स भन्ने सम्झिने ल। अनि यो कौडेक्स स्टेम is present सीबाट केमा हुन्छ नानु? कोकोनटमा। र सीबाट चाहिँ केमा हुन्छ बाबुराम? साइकस भन्ने सम्झिँदा भयो है। सबै यो स्टेमको युनिक क्यारेक्टर भनेको चाहिँ लिफहरू जहिले केबाट आउँछ? टिपबाट। त्यसले गर्दाखेरि हेर्दाखेरि के जस्तो लाग्छ त? क्राउन जस्तो लाग्छ। त्यसलाई हामीले के नाम दिएको? कौडेक्स भनेर दिएको। सबै एक्जाममा चाहिँ यो नपढ्यो भने केही हुँदैन। र तिमीहरूको एक्जाम एकदमै पपुलर क्वेसन भनेको एडिबल पार्ट इन कोकोनट के हो भने सोच, it's so important question होइन। योचोटि नआएको अर्कोचोटि लगभग स्योर नै हो क्या। सो के
Endosperm.
Okay, so edible part in coconut is simple answer के हो त? इन्डोस्पर्म हो है। अनि जसले बुझेको छैन यो चाहिँ मैले भने नि फ्रुट पढाउँदाखेरि मजाले पढाइदिन्छु। अहिले जस्ट तिमीहरू ड्रपर ब्याच हो, त्यही भएर तिमीहरूले धेरैले त अलरेडी सुन्या हुन्छ। त्यही भएर मैले खालि तिमीहरूलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू खालि रिभिजन मात्रै गराएर आयो, रिलेटेड कुरा आउँदाखेरि। सबै यो जानेन भनेर टेन्सन लिनु पर्दैन। अब कोही कोहीले अहिले भर्खर सुरु गरे होला पढ्नको लागि, त्यसको लागि ठाउँ आउँछ, त्यहाँ बुझिन्छ पनि। सब अहिले चाहिँ के याद गर्ने भन्दाखेरि कोकोनटमा हामीले जुन खानेकुरा थियो नि त्यो भनेको के हो त? इन्डोस्पर्म हो क्या। अब जस्तै कहिलेकाहीँ तिमीहरूले मन्दिरमा गएर भगवान्सँग केही मागेको छ कि छैन अहिलेसम्म?
छ।
छ है बाबु?
छैन सर।
ओ नानी, मैले केही भने हो कि नानु, केही, मैले कोही भनेको छैन है। अब कोही भनेको भए सर माग्ने बेला भएको छैन भने ठिकै थियो। अब क्वेसन राम्रोसँग पढाउँदा केही भनेपछि जे पनि माग्नु मिल्छ नि त। सब माग्दाखेरि तिमीले जे फुटाउँथ्यो त्यो सिड हो। मन्दिरमा फुटाउने पार्ट के हो? सिड हो। र यो सिडभित्र चाहिँ हामीले जुन कुरा खान्थ्यौँ नि सेतो, त्यो भनेको के हो? इन्डोस्पर्म। इन्डो भनेको भित्रको, स्पर्म भनेको सिडको, त्यही भएर सिडभित्रको पार्ट के भयो त? इन्डोस्पर्म भयो होइन। ओके, सब कहिलेकाहीँ तिमीहरूले टिभी हेर्दाखेरि एउटै छातामुनि दुईजना बसेर होइन, छाता कतिवटा? एउटा, मान्छे दुईवटा, पाइप दुईवटा, कोकोनट एउटा खाएको देखिरह होला। देखाएको छ कि छैन कहिलेकाहीँ टिभी हेर्दा त देखा होला नि। ओके, सब भविष्यको इच्छा होला कि तिमीहरूको। सब तिनीहरूले चाहिँ त्यो कोकोनटमा जुन पानी खाएको थियो नि, त्यो पानी खाएको भनेको that is के हो त? इन्डोस्पर्म हो। र त्यो पानी खाएको थियो भने त्यो चाहिँ के हो त? Liquid endosperm. So edible part in coconut is के हो त? इन्डोस्पर्म भनेर अहिलेको लागि चाहिँ याद गरिदिउँ है। सबै लेखिराख्नु पर्दैन, हामी त्यहीँ लेख्छौँ फ्रुटमा। जस्ट तिमीहरूलाई चाहिँ रिभिजन एकदम इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्समा। सो यति कुरा याद गरिदेऊ। सबै नानी बाबुले नेक्स्टमा हेर त, अब हाम्रो के रहेछ? विक एरियल स्टेम भन्छ क्या। सब यो विक एरियल स्टेम भनेको कुनै पनि स्टेमलाई हावामा जानको लागि सपोर्टको आवश्यक पर्छ भने त्यसलाई हामीले के भन्छ? विक एरियल स्टेम भन्छ है। कुनै पनि स्टेम हावामा जानको लागि सपोर्ट चाहिन्छ भने त्यसलाई चाहिँ केमा राख्ने? Weak aerial stem. र अब यो चाहिँ दुईवटा हुन्छ बाबु नानी हो। सबै यो पनि हाम्रो के हो? विक एरियल स्टेम, र त्यो पनि के भयो त? Weak aerial stem. So मलाई भन्न, यो एक र यो दुई नम्बरमा चाहिँ डिफ्रेन्स के छ मलाई भन्न। फेरि सर एउटा राइट साइडमा छ, एउटा लेफ्ट साइडमा छ नभन्न, यो दुईटामा चाहिँ हेर्दाखेरि डिफ्रेन्स के छ नि?
टेन्ड्रिल।
फर्स्टकोमा आफै त्यसको स्टिम नै गइरहेछ, सेकेन्डमा चाहिँ टेन्ड्रिल गयो।
ओके, फर्स्टमा चाहिँ स्टेम नै के भएको छ? बेरिएर गएको छ हैन। सब नानी बाबुहरूले यो फोटो हेर, यो फर्स्टवाला फोटो हेर। अब यो फर्स्टवाला फोटोमा यो स्टेम हेर त, यो जुन स्टेम छ नि, यो स्टेम, यो वाला स्टेम है, यो स्टेम हेर, यो स्टेम हावामा जाँदाखेरि यो अर्को प्लान्टमा बेरिएर गएको छ हैन। भनेको मतलब चाहिँ यसको टिपमा के, यो स्टेमको यहाँ टिप हुन्छ हैन, यो टिप हुन्छ, यो टिपमा चाहिँ एउटा स्पेसल टाइप अफ के हुन्छ त? ग्रोथ हुन्छ है। र यो स्पेसल मुभमेन्ट भनेको जब यसले कुनै पनि कुरालाई चाहिँ सोलिड कुरालाई टच गर्छ, सोलिड कुरालाई टच गर्छ, त्यो स्टार्ट टु के भयो? कोइल। यो चाहिँ के हुन्छ त? कोइलिङ हुन सुरु हुन्छ हेर। भनेपछि यसले चाहिँ त्यो सोलिड कुरालाई छुने बित्तिकै यो टिपमा चाहिँ ग्रोथ हुन्छ अनि त्यसले चाहिँ कोइलिङवाला ग्रोथ हुन्छ क्या। जब यो ग्रोथ चाहिँ कोइलिङ भएर जान्छ भने त्यो स्टेम बेरिन्छ, त्यसलाई हामी के भन्छ? ट्विनर भन्छ हैन। सो विक एरियल स्टेममा चाहिँ एउटा के रहेछ? ट्विनर। र यो ट्विनर भनेको के रहेछ? टिपमा चाहिँ के यस्तो इम्पोर्टेन्ट कुरा हुन्छ जसले छुने बित्तिकै त्यहाँ कोइलिङ सुरु हुन्छ भन्ने त्यो वाला जुन मुभमेन्ट छ नि, त्यो मुभमेन्टलाई हामी बोटनीमा सर्कम न्युट्रिसन भन्छ, सर्कम न्युट्रिसन। र यो सर्कम न्युट्रिसन के हो भनेर 12 क्लासवाला प्लान्ट ग्रोथवाला च्याप्टर पढाउँदाखेरि पढाइदिन्छ। अहिले चाहिँ सर्कम न्युट्रिसन भनेर सम्झिनु पर्यो। र सर्कम न्युट्रिसन भएको प्लान्टलाई चाहिँ हामी के भन्छ? ट्विनर भन्छ। सो यो स्टेम is के भयो त? ट्विनर। र एक्जाममा चाहिँ not important. र it is present के भन्छ? बिन। बिन भनेको नेपालीमा के हो त? सिमी हो ल। त्यसै गरी तिमीहरूले तरुल भन्ने सुनेको छ भने त्यसलाई चाहिँ डायोस्कोरिया भन्छ, डायोस्कोरिया भन्छ। अनि यसलाई चाहिँ नेपालीमा हामी के भन्छ? एम भन्छौँ होइन। सो यो दुइटा चाहिँ एक्जाम्पल अफ के भयो त? ट्विनर भयो। अनि एक्जाममा चाहिँ कतिको इम्पोर्टेन्ट छ? छैन। तिम्रो हुन्छ नि लाइक अब 170-80 मार्क्स ल्याउँछ भने पढ, अनि होइन भने चाहिँ यो पढिराख्नु पर्दैन है त। तर हामीले ट्विनर के रहेछ भनेर बुझ्न त बुझ्यौँ। र अब राइट साइडतिर जाउँ। राइट साइडमा हेर्दाखेरि त्यहाँ सर्कमन्युट्रेसन छैन। यो राइट साइडको प्लान्ट छ नि, म येलो कलर लेख्छु, त्यो टिपमा नो सर्कम न्युट्रिसन, सर्कम न्युट्रिसन छैन। अब यसमा सर्कम न्युट्रिसन नभएपछि अब यसमा चाहिँ के हुन्छ त? माथि जानु छ भने it will start to bear के हो त? अर्ग्यान। र यो अर्ग्यानले क्लाइम्बिङमा हेल्प गर्छ। सो यसलाई हामी के भन्छ? क्लाइम्बिङ अर्ग्यान भन्छ। जुन प्लान्ट क्लाइम्बिङ अर्ग्यानको थ्रुबाट माथि राइज गर्छ त्यसलाई के भन्छ? क्लाइम्बर भनेको यो भयो है त। सो विक एरियल स्टेमको दुईवटा टाइप छ, एउटा ट्विनर र अर्को क्लाइम्बर। ट्विनरमा चाहिँ के हुन्छ नानी बाबु? सर्कम न्युट्रिसन हुन्छ। के हुन्छ? सर्कम न्युट्रिसन। क्लाइम्बरमा चाहिँ के हुँदैन? सर्कम न्युट्रिसन। क्लाइम्बरमा चाहिँ के रहेछ? क्लाइम्बिङ अर्ग्यान। ट्विनरमा चाहिँ के छैन त? Climbing organ. र हाम्रो एक्जाममा सोधिने क्वेसन भनेको केही इम्पोर्टेन्ट प्लान्टमा, हाम्रो एक्जाममा सोधिने क्वेसन भनेको केही इम्पोर्टेन्ट प्लान्टमा चाहिँ तिम्रो हुन्छ नि कुन कुन प्लान्टमा क्लाइम्बिङ अर्ग्यान के हुन्छ भनेर एक्जाममा क्वेसन आउँछ है। सब तिमीहरूले याद गर्छौ त्यही एक्जाम्पलहरू। र अब हेर त यो फोटो हेर अनि मलाई भन त यो के हो त? पाइसम सेटेबम भनेको पी। र अब हाम्रो सिलेबसमा पी त इम्पोर्टेन्ट प्लान्ट हो। र अब यो पाइसममा चाहिँ यो के हो? अब टेन्ड्रिल्स हो। हेर सबलाई थाहा छ पाइसममा यो के हो त? टेन्ड्रिल। र यो पाइसमको टेन्ड्रिल केबाट आउँछ भन्ने क्वेसनमा सोध्छ। सो एन्सर is के हो त भन्दाखेरि लिफबाट भनेर लाउनु पर्यो है। पाइसम सेटेबमको टेन्ड्रिल is modification of के हो त? लिफ भनेर याद गर्नु पर्यो। त्यसै गरी राइट साइडमा जाउँ, त्यो चाहिँ के हो त? फर्सी। फर्सी जस्तै के हुन्छ अब? घेरौँला, घेरौँला जस्तै लौका, लौका जस्तै काँक्रा, करेला, पर्पल, इस्कुस, चिचिन्ना है। सब नानी बाबुहरूले यो प्लान्ट मनै पर्दैन के, सब तिमीहरूलाई मन पर्दैन होइन। अनि तिमीहरूलाई चाहिँ कहिलेकाहीँ दिँदाखेरि के लाग्छ? छ्या यस्तो कुकुरलाई दिने तरकारी म खाँदै खान्न भन्छ अरे। त्यही भएर यसलाई चाहिँ हामी केमा राख्छौँ? फ्यामिली कुकुरबिटेसी भनेर सम्झिने ल। सो यो क्याटेगोरीको प्लान्टलाई केमा राख्ने?
सर साउन्ड नै आएन।
कुकुरबिटेसी। साउन्ड आएको छैन अहिले सबैको कि बाबुको मात्रै?
आयो सर, आएको आयो आयो।
अच्छा।
ओके, सब नानी बाबुहरूले के याद गर्छ? कुकुरबिटेसी भनेपछि पछि सबै जानिन्छ, अहिले जस्ट के याद गर तिमीहरूलाई मन नपर्ने फ्यामिली भनेको के रहेछ? कुकुरबिटेसी। अनि यो कुकुरबिटेसी फ्यामिलीमा चाहिँ यो के हो अब? टेन्ड्रिल्स। र हिजो आज त हाम्रो फर्सीको मुन्टाको सिजन पनि हो होइन। सबै यो टेन्ड्रिल्सहरू केबाट आउँछ? स्टेमबाट भनेर सम्झिने है। अब पुरानो बुकमा चाहिँ यही कुरा चाहिँ 7वटा छ र अब पुरानो बुकमा 7वटा छ। अब हामीले बुझ्ने कुरा के हो भन्दाखेरि 12 क्लास पढ्ने स्टुडेन्टले 12को बुकमा चाहिँ there is 2 family, जुन फ्यामिलीमा हाम्रो के छ? टेन्ड्रिल्स छ। सो नानी बाबुहरूको के हो त काम भन्दाखेरि दुईवटा फ्यामिलीमा चाहिँ टेन्ड्रिलको डिफ्रेन्स के हो त्यही थाहा पाउने। र आजदेखि हामीले क्लियरली थाहा भयो फ्यामिली प्यापिलिनेसको tendril is modification of the leaf र यो कुकुरबिटेसी भन्ने फ्यामिलीको टेन्ड्रिल is modification of के त? स्टेम हो। नानीहरूले कहिलेकाहीँ फर्सीको मुन्टा खाएको छ भने के खाएको? लिफ खाएको कि स्टेम खाएको? त्यहाँ दुइटै खान्छ, तर त्यो जुन टेन्ड्रिलवाला पार्ट चाहिँ के हो त्यो?
स्टेम।
स्टिम।
ओके, स्टेम हो है।
सबै त्यो दुईवटा कुरा चाहिँ याद गर्ने। सब हामी के गर्छौँ भन्दाखेरि अब नोटतिर जान्छौँ र यो कौडेक्स पढिराख्नु पर्दैन होइन, यो भनेको त टन्न मार्क्स ल्याएपछि पछि रिभिजन गर्न मात्रै हो। सब यो कौडेक्स भनेको तिम्रो चाहिँ के हुन्छ त क्राउन अफ लिफ हुन्छ। सो एउटा हिन्ट्स भनेको यो भइहाल्यो। सो यो कौडेक्स is present एउटा कोकोनट र अर्को के हो त साइकस। र अब यो एउटा चाहिँ स्युडो स्टेम भनेर त्यहाँ स्लाइडमा थिएन, त्यही भएर मैले पढाइदिइनँ, नपढे पनि केही हुँदैन। र अब नानी बाबु मिनिङ अफ स्युडो भनेको एक्चुअली के त फल्स हो क्या। सब यो बनाना हेर, यो बनानामा ट्रु स्टेमहरू केमा आउँछ जमिनमा। सो यो बनानाको ट्रु स्टेम है, तिम्रो चाहिँ ट्रु स्टेमहरू केमा आउँछ जमिनभित्र हुन्छ। अनि यो स्टेमबाट चाहिँ बाहिर लिफ आउँछ र लिफहरू आउँदाखेरि यो लिफको बेस हो र यो लिफको बेसहरू सँगै बस्दाखेरि त्यसले चाहिँ स्टेम जस्तो एपियरेन्स दिन्छ, तर actually it's not stem. So यसलाई हामी के भन्छ स्युडो स्टेम भनेको यो भयो है त। नानी बाबुहरूले जुन अदुवा खान्छ नि त्यो अदुवा भनेको के हो नि, स्टेम हो कि रुट हो? स्टेम हो। सो अब जिन्जरहरू टर्मेरिकहरू स्टेम हो भने तिनीहरू माटोभित्र हुन्छ क्या, र माटो बाहिर त्यो जुन प्लान्ट देख्छ त्यो प्लान्ट होइन, त्यो खासमा के हो त लिफ हो। त्यसलाई हामी के भन्छ pseudo stem, not important for the exam, जसलाई इग्नोर गरेको। सब हामीले विक एरियल स्टेम पढ्यो भर्खर होइन, विक एरियल स्टेम पढ्यो। विक एरियल स्टेममा चाहिँ दुईवटा टाइप्स थियो, ट्विनर र अर्को के रहेछ त क्लाइम्बर। ट्विनर पनि पढ्नु पर्दैन, बट मैले यहाँनिर चाहिँ मजाले मिलाएर डिफ्रेन्स लेखिदिएको छ, फोटो पनि राखिदिएको छ होइन ब्ल्याक एन्ड व्हाइटमा। सबै यो ट्विनर चाहिँ माथि जाँदाखेरि के हुन्छ क्लाइम्ब हुन्छ, माथि सरी के हुन्छ कोइलिङ हुन्छ। तर यो जुन क्लाइम्बर छ माथि जाँदाखेरि केले जान्छ त अर्ग्यानले जान्छ। अब यो कोइलिङ हुनको लागि एउटा स्पेसल ग्रोथ हुन्छ, त्यसको नाम चाहिँ के हो त सर्कमन्युट्रेसन। तर यहाँनिर सर्कमन्युट्रेसन चाहिन्छ चाहिँदैन, त्यही भएर यो डिफ्रेन्स बिट्विन ट्विनर र क्लाइम्बर भनेको यो भयो। अब तिमीहरूले मानौँ गाइडलाइन्स बिना पढ्थ्यौ भने फर्स्ट टाइम चाहिँ जस्तै गाइडलाइन्स चाहिन्छ क्या, पढ्थ्यो भने यही टेबल घोक्छ अनि तिमीहरूको एक्सपेक्टेसन के हुन्छ यही टेबलबाट क्वेसन आउँछ, सरको नोट हो नाम निस्किन्छ, त्यस्तो हुँदैन के। क्वेसन आउँदाखेरि कसरी आउँछ भन्दाखेरि प्लान्टको नाम दिन्छ अनि त्यसको क्लाइम्बिङ अर्गन के हो र केबाट बनेको त्यति हो क्वेसन आउने। अब त्यहाँ त लेखिदिएको छ नि, त्यही भएर फर्स्ट टाइम चाहिँ टिचरको गाइडलाइन्स जसै पनि चाहिन्छ, टिचर अथवा सिनियर दाइ दिदी हुनुहुन्छ भने गाइडलाइन्स चाहिन्छ। अनि सेकेन्डचोटि अब बाँकी सेकेन्डचोटि रिभिजन गर्दा चाहिँ आफ्नै तरिकाले पढ्ने हो है। अनि कोही कोही स्टुडेन्ट हुन्छन् सबै क्लास लिन खोज्ने, ए नेमको पनि लिएको छ, यसको पनि लिएको छ, त्यसको पनि लिएको छ, युट्युब पनि त्यसरी पनि हुँदैन पढाइ। क्वेसन म्याक्सिमम् प्र्याक्टिस गर्ने अनि एउटै टिचरको जसकोले पनि हुन्छ है, अब जसकोले पनि तिमीहरूको चोइस चाहिँ पढ्ने अनि सेकेन्डचोटि यसो अलिकति कन्सेप्टहरू लिएपछि सेकेन्डचोटि आफै के गर्ने रिभिजन गरिराख्ने, क्वेसन प्र्याक्टिस गर्ने, त्यसरी नाम निकाल्ने हो है त। सबै नानी बाबुहरूले मैले के भने एक्जाममा आउने भनेको they will give the प्लान्टको name अनि नाम दिएर क्लाइम्बर के हो भन्ने सोध्छ। मैले हिजो क्लासमा पढाएको थिएँ भिआइपी पान भनेको हिजो पढाएको याद छ, भ्यानिला, आइभी, मनी प्लान्ट यिनीहरूमा चाहिँ क्लाइम्बिङ अर्ग्यान चाहिँ के हो त रुट हो भन्ने पढाएको याद छ कि छैन?
Yes sir.
Okay, त्यही भएर आज नपढाएको। र बस आज के पढाएँ मैले टेन्ड्रिल क्लाइम्बर दुईवटा हुन्छ, एउटा चाहिँ के लिफबाट, अर्को केबाट स्टेमबाट। लिफबाट टेन्ड्रिल आज चाहिँ लगभग हामीले यो अगाडिको पोर्सन भनेपछि लगभग अन्डरग्राउन्ड स्टेमसम्म पुग्नै पर्छ है।
सर आज कहाँसम्म सघाउनु?
त्यहाँपछि अनि म स्टप गर्छु अनि हामी डिस्कस गरेर बसौँ एकछिन। ओके, सबै यो हेरेर अब लिफ टेन्ड्रिल भनेको केमा हुन्छ गार्डन पीमा हुन्छ, पाइसम सेटअप पनि याद गर। अनि यो कुकुरबिटेसी भन्ने प्लान्टहरूमा चाहिँ तिम्रो के हुन्छ त स्टेम टेन्ड्रिल भन्ने सम्झिने है। जस्तै क्वेसन मेबी कस्तो हुन्छ, क्लाइम्बिङ स्ट्रक्चर अफ के भन्छ त पम्किन is भन्ने सोध्छ, एन्सर is tendril लाउने। अथवा तिनीहरूले के सोध्छ climbing organ of pumpkin is tendril and it is modification of which of the following structure भनेर सोध्छ, एन्सर is के लाउने स्टेम लाउने है त। ओके, सो यहाँसम्म हामीले सबै कुरा जान्यौँ। Then after तिमीले यो फोटो हेर त नानी हो, यो फोटो हेर है। ओके, नानी हो भन्दैछु मैले किन भन्दाखेरि
So beautiful,
बाबुहरूलाई त हेर भन्नु पनि नपर्ला है, किनकि त्यहाँ त्यति राम्रो के छ बाबु फुल छ, त्यहाँ चाहिँ त्यति राम्रो के छ बाबु फुल छ हेर।
beautiful.
फेरि अरू अरू नसोच न, मैले फ्लावरको कुरा गर्दैछु। सबै यो राम्रो के अरे बाबु के भन्दै थियौ ल।
परीक्षा सर।
ओके, सबै यो फ्लावर चाहिँ राम्रो छ होइन। सबै यो हेर, सबैलाई चाहिँ हामी के भन्छ बगेनभेलिया भनेको यो भयो, यसलाई चाहिँ बगेनबेली भन्छ, बगनबेली भन्छ नेपालीमा, अनि हामी बोटनीमा चाहिँ बगेनभेलिया भन्छ। नोटिस गरेको छ भने बगेनभेलियाहरू जहिले पनि के हुन्छ त यो घरको भित्तामा अथवा तिम्रो हुन्छ नि गार्डनको गेटमा झुन्डिरहेको हुन्छ क्या। सब यसको मतलब बगेनभेलियाहरू के हो त क्लाइम्बर भयो। र अब नानी बाबु यो बगेनभेलिया क्लाइम्ब गर्नको लागि जुन स्ट्रक्चर युज गर्छन् त्यो भनेको के हो त थर्न हो के। So in exam simple question आउँछ, बगेनभेलिया भन्ने प्लान्टमा क्लाइम्बिङ स्ट्रक्चर is के हो नि भनेर सोध्छ, एन्सर is के लाउने थर्न लाउने, त्यति पढ्ने हो। यो माथि स्क्याम्बलर ऱ्याम्बलर के पनि क्वेसन आउँदैन, बन्नु पऱ्यो नि त क्वेसन आउनलाई त होइन। सब हामीले काम भनेको मनी प्लान्ट सोध्यो भने रुट लगाइदेऊ होइन, टेन्ड्रिल क्लाइम्बर सोध्यो भने कि पाइसम कि कुकुरबिटेसी भनेर लगाइदेऊ, बगेनभेलिया सोध्यो भने के लगाइदेऊ त थर्न क्लाइम्बर भनेर लगाइदेऊ। र अब अर्को कुरालाई चाहिँ हामी के भन्छ ग्लोरी अफ गार्डन भन्छ। किन होला नानी बाबु हो यो बगेनभेलियालाई चाहिँ ग्लोरी अफ गार्डन भन्नुको कारण के हो नि?
Why? Okay, ल म भन्छु है। सो तिमीहरू जे हेरेर मक्ख परिरहेको छ नि त्यो भनेको त लिफ हो। फेरि बाबुहरूले यो नानीको नाम पनि लिफ हो भन्ला, बाबु तिमीहरू अलिक फटा छौ जस्तो छ है। ओके, सो मैले भनेको यो बगनभिलियामा यो जुन एट्र्याक्टिभ पार्टहरू छ नि त्यो भनेको त एक्चुअली मोडिफिकेसन अफ के त लिफ हो क्या। सो अब यो लिफ हो भने त्यसलाई चाहिँ हामी के भन्छ हेर त राम्रोसँग। खास भन्नुपर्दाखेरि बगनभिलियामा यो भित्र चाहिँ फ्लावर हुन्छ, तर हामीले बाहिरबाट जुन कुराहरू देखेर हामी मक्ख पर्छौँ त्यो भनेको त यो बाहिरको लिफ हो हेर। र यो बोटनीमा कुनै पनि लिफ फेरि फ्लावरसँग बसेको छ भने त्यस्तो लिफलाई चाहिँ हामी के नाम दिन्छौँ? ब्र्याक्ट भनेर नाम दिन्छौँ। के दिन्छ अरे? ब्र्याक्ट। सो यसलाई म डिटेलमा पछि अलिक धेरै पढाइदिन्छु, अहिले जस्ट याद गर्ने कुनै पनि फुलहरू फ्लावरसँग रिलेटेड छ भने त्यसलाई चाहिँ बोटनीमा के भन्छ? ब्र्याक्ट भन्छ भने सम्झिनु पर्यो है त। जस्तै लालु पातेमा जुन रातो रङको छ नि त्यो भनेको नानी के हो नि? पात हो कि फुल हो नि?
पात हो। पात।
पात, यस पात हो। त्यो भएर नामै के राखेको? लालु भनेको रातो, पाते भनेको पात। त्यो यो रातो पात पनि के हो त? ब्र्याक्ट भयो। यसको नाम यो फुल हुन्थ्यो भने त यसको नामै के हुन्थ्यो त? लालु फुले फुल हुन्थ्यो क्या। भनेपछि यो चाहिँ के हो त? ब्र्याक्ट हो भनेपछि यति कुरा याद गर ल। सबै यो बुकमा केही पढ्ने होइन, स्क्राम्बलर ऱ्याम्बलर केही पनि गर्नु पर्दैन, नो डेफिनेसन नथिङ, जस्ट तिमीहरूको काम भनेको त्यो फोटो याद गर्ने। बगेनभिलिया भनेको ग्लोरी अफ the garden भन्छ र यो चाहिँ एक्जाम्पल अफ के त थर्न क्लाइम्बर भनेर यति याद गर ल। यति कुरा याद गर, बाँकी रहेको कुरा चाहिँ छोडिदिउँ है त। अब भयो। अब then after this तिमीहरू अब नेक्स्टमा हेर त, नेक्स्टमा यो फोटो हेर, यो हेर। सबै नानी बाबुहरूले यहाँनिर चाहिँ के देखिरहेको छ भन्दाखेरि यो क्लाइम्बर हेर, यो चाहिँ के हो त? क्लाइम्बर। अब मिनिङ बुझ न, क्लाइम्बर भनेको त प्लान्ट सानो हुँदाखेरि अरूको सपोर्ट लिएर जान्छ भने त्यो क्लाइम्बर हो नि त। तर यसमा चाहिँ के छ कहानी भन्दा सुन ल, एउटा चाहिँ एकदमै डेन्स फरेस्ट हुन्छ बाबु। अब यो डेन्स फरेस्ट भनेको यति ठुलो जङ्गल हुन्छ, इभेन दिउँसै पनि त्यहाँनिर चाहिँ सनलाइटहरू पास हुँदैन है। सब यो सनलाइटहरू त्यहाँनिर पास हुँदैन होइन, दिउँसै पनि सनलाइट पास हुँदैन। र यहाँनिर चाहिँ अलमोस्ट तिम्रो के हुन्छ त थ्रु आउट the year नै तिम्रो के हुन्छ त रेनफल हुन्छ। त्यो बेला हामी के भन्छ ट्रपिकल रेन फरेस्ट भनेको यो भयो। टिआरएफ भनेको ट्रपिकल रेन फरेस्ट भनेर लेखेको। अब यो ट्रपिकल रेन फरेस्टमा डाइरेक्टली सनलाइट त तल जाँदैन, त्यसले गर्दाखेरि यो भित्र सनलाइट राम्रोसँग नपरेको कारणले केही प्लान्टहरू के गर्छ त भन्दाखेरि सनलाइटको खोजीमा चाहिँ ग्रो हुँदै हुँदै तिनीहरू के गर्छ यो डाइरेक्सनमा यसरी जान्छ र माथि गएपछि के पाउँछ तिनीहरूले सनलाइटहरू पाउँछ। र यो सनलाइटको खोजीको कारणले मात्रै तिनीहरू माथि गयो, नत्र यो प्लान्टहरू त्यति टल हुने प्लान्ट नै होइन। त्यसले गर्दाखेरि यिनीहरूलाई सपोर्ट चाहिन्छ। तर यो प्लान्टहरू कम्पेरिटिभली के हुन्छ त थिक हुन्छ क्या। र मिनिङ अफ थिक भनेको हेर्दा मोटो भने होइन बाबुराम हो। तिमीहरूलाई बोटनी पढाउँदाखेरि सेकेन्ड्री ग्रोथ भनेर पढाएको थियो कतै? Secondary growth,
Yes sir.
Yes, sir.
Secondary growth भनेको किन हुन्छ थाहा छ? सेकेन्ड्री ग्रोथ भनेको प्लान्टलाई स्टेबल बनाउनको लागि हुन्छ, प्लान्टको स्टेबिलिटी बढाउनको लागि सेकेन्ड्री ग्रोथ हुन्छ। सेकेन्ड्री ग्रोथ हुने प्लान्टलाई हामीले के भन्छ वुडी भनेको मिनिङ यो हो के। त्यही भएर नर्मली क्लाइम्बरमा वुडी भनेको सेकेन्ड्री ग्रोथ हुँदैन, तर यो क्लाइम्बरहरूमा सेकेन्ड्री ग्रोथ हुन्छ भने woody climber of tropical rain forest is known as lianas हो। र अब लियानासको एउटा प्लान्ट is so important, त्यसको नाम इज के त जिएनइटियुएम भनेको नेटम भन्छ क्या। सो अब क्वेसनहरू कस्तो भन्छ, which of the following is a climber, sorry lianas, answer is Gnetum. And 2006मा सोधेको कुन क्लाइम्बर माथि सनलाइटमा राइज सरी हावामा राइज गर्छ इन सर्च अफ सनलाइट भनेर सोधेको एन्सर is के थियो त lianas. And in ecology they will ask lianas भनेको कस्तो ठाउँमा पाइन्छ कमनली भनेर सोध्छ, एन्सर is के हो त ट्रपिकल रेन फरेस्ट। सो तिनवटा क्वेसन चाहिँ यहाँबाट पोसिबिलिटी छ है। अनि हामीले के गर्छ इकोलोजीमा नि पढ्छौँ। सबैले चाहिँ के लेख्दा छ हेर त, ओके सबैले के लेख्दा छ यो हेर नानी बाबु। सो यहाँनिर के लेख्दा छ लियानास भनेको के रहेछ, thick and woody climber is known as lianas. लियानाजहरू केमा आउँछ ट्रपिकल रेन फरेस्टमा हुन्छ, यो याद गर। र इक्जाम्पलमा चाहिँ के याद गर नेटम। अनि नानी बाबु नेटम भनेको एक्चुअली के हो त जिम्नोस्पर्म। ओके बुझ्यो ती? बुझ्यौ कि नै?
बुझ्यो सर।
बुझ्यो होइन,
Yes, sir.
यति पढ्ने होइन। ओके सबै नेटम भनेको के रहेछ भने तिमीहरूले बुझ्यो, र लियानास के हो यो पनि बुझ्यो है। अब ओके सबै यहाँसम्म हामीले पढ्यो। Then after this अब हामी के गर्छौँ भन्दाखेरि अन्डरग्राउन्ड मोडिफिकेसन अफ के स्टेम भनेर पढ्छौँ। अब हाम्रो नानी बाबुहरूले मलाई भन नर्मली स्टेमहरू केमा आउँछ हावामा, तर केही क्याटेगोरीको स्टेमहरू गएर चाहिँ जमिनमा बस्नुको कारण के हो? सो पहिलो क्वेसन भनेको what is the main function of being underground stem भन्ने क्वेसन आउँछ। एन्सर के लाउने भनेको थिएँ मैले अघि?
Vegetative reproduction.
Vegetative Propagation.
Yes, best answer is के हो नानी?
Perennation.
यस, पेरिनेसन। पेरिनेसन भनेकै तिम्रो के हो त? क्यापेबल अफ डुइङ के? रिप्रोडक्सन, भेजिटेटिभ रिप्रोडक्सन भयो। अब म एउटा कुरा सोध्छु ल, तिम्रो घरमा जुन आलु छ नि, आलु फेरि घरमा आलु भनेर साथीको नाम आलु राख्दै ल, अनि यस सर भनेर त्यो भन्यो भने कि तिम्रो घरमा जुन पोट्याटो छ, is it living or dead? घरमा मम्मीकोले बास्केटमा किचनमा राख्नु भएको छ पोट्याटो, लिभिङ हो कि डेड ल भन?
लिभिङ हो।
लिभिङ।
लिभिङ।
यस, लिभिङ। तिम्रो घरमा लसुन लसुन प्याज होइन, जिन्जर, फेरि नानीले sir ginger paste, no paste भने होइन, जिन्जर के, सब यो चाहिँ लिभिङ हो।
लिभिङ हो।
जब यो लिभिङ हो भने त्यो अहिले त त्यो धेरै न त्यो मजाले तिमीहरू खाइरहेछ, स्टोर गरिरहेछ, तर कुनै एउटा दिन आउँछ जुन दिन they will start to के हो त? ग्रो। तिमीहरूको प्याज चलाएन भने प्याज के हुन्छ त? त्यहाँबाट फेरि प्याज प्लान्टहरू निस्किन थाल्छ, आलुहरू टुसा पलाउन थाल्छ होइन, जिन्जरहरू टुसा पलाउन थाल्छ। भनेको मतलब जब अनफेभरेबल सिजन हुन्छ त्यो बेलामा चाहिँ तिनीहरू लिभिङ मात्रै रहन्छ, केही गर्दैन। र जब फेभरेबल सिजन आउँछ they will start to के do reproduction. र यो रिप्रोडक्सन गर्नको लागि र लिभिङ रहनको लागि तिनीहरूले के गर्छ? फुडहरू पनि स्टोर गरिदिन्छ। भनेपछि हामीले के याद गर्नु पऱ्यो भन्दाखेरि पेरिनेसन गर्नु छ भने they should do reproduction and store food material. त्यही भएर एक्जाममा कुनै पनि अन्डरग्राउन्ड स्टेमको फङ्सन सोध्यो भने बेस्ट एन्सर वुड बी के हो त? पेरिनेसन लगाइदिने। यदि भोलि तिमीहरूले I don't know भोलि कुन क्वेसन पर्छ, नत्र भने भोलि क्वेसन आएन भने पनि नेक्स्ट स्याटरडेको क्वेसनमा चाहिँ यो वाला कन्सेप्टवाला क्वेसन हालिदिएको छ, मैले एक्सप्लेनेसन पनि लेखिदिएको छु, पढ एकचोटि है। भोलि तिमीहरूले पढ्दैन, भोलि प्रिमेडकोमा राखिदिएको छ, नेक्स्ट स्याटरडे पढ्छ होला मेरो त्यो question. So perennation is the best answer. छैन भने के लाउने? भेजिटेटिभ रिप्रोडक्सन लाउने। अब फर्स्ट टाइम प्रिपेयर गर्ने स्टुडेन्टले चाहिँ त्यो 3 महिना जुन अस्ति क्र्यास कोर्स पढाएको थियो नि, त्यो बेला हामीले यसरी भन्नै भ्याउँथेन, मनमा हुन्थ्यो तर बाहिर एक्सप्रेस गर्न सक्थेनौँ। अनि हामी के लेख्थ्यौँ, के अरे भेजिटेटिभ रिप्रोडक्सन लेख्थ्यौँ, किनकि क्वेसन यो आइरहेको हुन्छ जहिले नि। अब अस्तिको एक्जाममा यो आएको भए तिमीले के गर्थ्यौ, ला नेमको क्वेसन त एउटा पनि फर्स्ट रहन्छ भन्थ्यो, त्यो गलत थियो है। फर्स्टमा सबै लगभग रिलेटेड कुरा हुन्थ्यो, सबै यो पनि मिलाइथ्यो। अब सेकेन्डमा नानी बाबुले स्क्रिनमा हेर, अब यिनीहरूको नाम हेर र यिनीहरू हेर्दाखेरि तिमीलाई स्टेम जस्तो लाग्दैन। आलु चाहिँ कसले स्टेम भन्छ र? बोटनी पढाए हुनु पऱ्यो, नत्र माटो मुनि भएको सबले के गर्छ, रुट नै भन्छ हेर। सबै तिमीहरूलाई चाहिँ यिनीहरू स्टेम हो र वाइ भनेर एन्सर क्वेसन सोध्छ र मैले भनिसकेको छु ड्यु टु प्रेजेन्स अफ के अरे नानु, नोड एन्ड इन्टरनोड। यिनीहरू चाहिँ अन्डरग्राउन्ड स्टेम हो, किन भन्दाखेरि due to presence of node and के इन्टरनोड। र लास्टमा तिमीहरूले हेर, यिनीहरू माटोमा बस्छ भने तिनीहरूलाई चिसोबाट बचाउनको लागि तिनीहरूको बडीमा लिफ हुन्छ हेर। र अब यो आलुको बोक्रा लिफ पनि बाबु, अदुवाको खोस्टा पनि के हो त? लिफ हो। यो पिँडालुको बोक्रा पनि के हो त? लिफ हो। र लसुन प्याजको छिल्का पनि के हो त? लिफ हो। र यो लिफहरू के हुन्छ त? ड्राई हुन्छ। लिफहरू के हुन्छ? ड्राई हुन्छ। त्यसलाई हामी के भन्छ? स्केली भनेको त सुक्खा लिफ भनेको यो भयो क्या। सो नानी बाबुले याद गर्नु पऱ्यो, यो तिनवटा कुरा चाहिँ काहीँ पनि रिपिट नगर्ने। सबै अन्डरग्राउन्ड स्टेम हुनको लागि तिनवटा कमन पोइन्ट के के रहेछ नानु? They are stem due to presence of node and internode हुनु पऱ्यो। फङ्सन सोध्यो भने के लाउने? पेरिनेसन अथवा भेजिटेटिभ रिप्रोडक्सन लाउने। र तिनीहरूको बडीमा जुन प्रोटेक्टिभ लिफ छ त्यसको नाम के हो त? क्याटाफिल भनेको त्यो भयो। सो यो तिनवटा कुरा चाहिँ याद गर र हामी के गर्छौँ, जस्ट डेफिनेसन एक्जाम्पल गरेर बाँकी रहेको कुराहरू पढ्छौँ। केही क्वेसन सोध्नु छ अहिलेसम्म भने सोधा क्यारे? छ केही क्वेसन अहिलेसम्म कि छैन? ल, कि यस भन कि नो भन?
छैन सर।
छैन।
अनि त्यसो भएन नि त। अनि म त फेरि यहाँ टोलाएको टोलाइ हुन्छ नि, अनलाइन क्लास एक त आफूले आफूले पढाए जस्तो फिल हुन्छ बेला बेलामा होइन। यो इन्टरेक्सन गर्ने कोही हुँदैन नि त। फिजिकल क्लासमा गाली गर्न पाइन्थ्यो होइन, हल्ला गर्थ्यो, स्टुडेन्टलाई उडाउन पाइन्थ्यो, यो हुन्थ्यो त्यो हुन्थ्यो, उठेर क्वेसन, अब त्यो त त्यति चाहिँ ल्यागिङ हुन्छ कि अनलाइन क्लासमा। तर तिमीहरू अलिक इन्टरेक्टिभ हुनुपर्छ। अनि माइक्रोफोन खोलेर पढाइदिइरहेको छ, अरू सरहरूले पनि बोलेर पढाउनुहुन्छ कि जस्ट के अरे म्यासेज मात्रै लेख्नु पाइन्छ? के छ क्लासको स्थिति?
बोल्न पाउँछ सर।
बोल्न पाइन्छ।
यस, बोल्न पाइन्छ है, अनि के अरे मजाले बोलेर पढ्न पाइन्छ। ओके, अनि त्यस्तोमा केही छ भने मलाई भन, म सजेसन दिउँ, म भनिदिन्छु। ओके, सब यो तिनवटा पोइन्ट चाहिँ जहाँ पनि कमन हुनु पऱ्यो है त। सब हामीले के गर्छौँ, अन्डरग्राउन्ड स्टेम पढ्छौँ। सब यो अन्डरग्राउन्ड स्टेममा नानी बाबुले हेर त, यो अन्डरग्राउन्ड स्टेम भयो। र अब यसमा हामीले के राख्यो, basically for the purpose of के रहेछ पेरिनेसन, अर्को फुड स्टोरेज र अर्को के रहेछ भेजिटेटिभ रिप्रोडक्सन होइन। यो भयो फङ्सन सोध्यो भने। त्यसरी पेरिनेसन बुझेको छैन भने पेरिनेसन भनेको एक्चुअली के रहेछ, अनफेभरेबल सिजनमा चाहिँ के हुने, लिभिङ रहने। त्यहाँपछि जब हुन्छ नि फेभरेबल सिजन हुन्छ त्यो बेलामा ग्रोथ चाहिँ के गर्ने, रिज्युम भनेको कन्टिन्यू गर्ने क्या।
Through out the year grow हुँदैन, अनफेभरेबलमा चाहिँ लिभिङ रहन्छ अनि जब सिजन चाहिँ फेभरेबल हुन्छ त्यो बेलामा ग्रो गर्छ भने त्यसलाई पेरिनेसन भन्छ। यो अन्डरग्राउन्ड स्टेम हेर्दाखेरि के जस्तो लाग्छ? स्टेम जस्तो लाग्दैन, के जस्तो लाग्छ? रुट जस्तो, तर यिनीहरू रुट होइन, किनकि they have got node and के इन्टरनोड। सुक्खा लिफ हुन्छ के हो? स्केली लिफ, र तिनीहरूमा चाहिँ बड्स भनेको कोपिला हुन्छ भन्छ क्या। सो I guess त्यतिवटा पोइन्टहरू तिमीलाई याद भइसक्यो होइन। ओके, सबै let's start from के हो त? ट्युबरबाट। सरी, let's start from के भयो? स्लाइडहरू नै मिस भइरहेको के, स्लाइडहरू यस्तो थिएन। ल यहाँ रहेछ स्लाइड। ल ओके ठिक छ। Okay, so let's start from के त? ट्युबर। अब नानी बाबुहरूको सबसे बेस्ट के हो नि? नानीहरूको त पक्कै पनि आलु होला, बाबुहरूको बेस्ट के हो खानेकुरा चाहिँ? के अरे? ओके, सो अब नानी बाबुहरूको लागि चाहिँ सबसे बेस्ट चिज के हो त? आलु हो होइन। सो अब आलु चाहिँ तिमीहरूलाई एकदमै धेरै मनपर्ने होला जस्तो लाग्छ। सो अब यो आलुको प्लान्ट हेरेर अनि तिमीहरूले चाहिँ के गर्छ भन्दाखेरि आलु भन्ने बित्तिकै तिमीहरूको दिमागमा चाहिँ यो आउँछ अरे के, जुन घरमा खान्छ त्यो त्यस्तो होइन नि। तिमीहरूको आलु भन्ने बित्तिकै यो सबै प्लान्ट is के त? आलु हो के। अब हामीले युज गर्छ त्यो भएर हाम्रो लागि आलु भन्ने बित्तिकै दिमागमा यो स्ट्राइक गर्छ होइन भने यो सबै के हो त? आलु हो। सबै नानी बाबुहरूले यो फोटो हेर र यो फोटोमा चाहिँ हामीले यो माथि नर्मल आलुको प्लान्ट हो, यो आलुको नर्मल स्टेम हो, हामीले यो पढिरहेको होइन। अनि यो स्टेम चाहिँ जमिनभित्र गएर जब ब्रान्चहरू फर्म हुन्छ नि त्यो ब्रान्चलाई हामी के भन्छ? स्टोलन भनेको यो भयो। आलुको पार्ट बा प्लान्ट स्टेमभित्र जान्छ अनि त्यसलाई चाहिँ सानसानो ब्रान्चहरू प्रड्युस गर्छ, त्यसलाई हामी के भन्छ? स्टोलन भन्छ। र अब यो स्टोलन हो भने तिमीहरूले हेर यो फुडहरू केमा बन्छ? यो आलुको माथि पार्टमा बन्छ। अनि यो फुडहरू के गर्छ त? तल जान्छ अनि तल गएर यो स्टेमको टिपमा गएर चाहिँ स्टोर हुन्छ र फुड स्टोर भएर बनेको पोर्सन जुन छ यो फुडवाला पोर्सन, त्यसको नाम के त? ट्युबर हो क्या। सब नानी बाबुहरूले मलाई भन, आलुमा चाहिँ तिनवटा स्टेम हुन्छ भने तिनवटामा चाहिँ फुड स्टोर गर्ने पोर्सनको नाम के हो भन त? ट्युबर।
ट्युबर।
ओके, ट्युबर हो। त्यही भएर एक्जाममा क्वेसन आउँदाखेरि edible part in potato is भन्ने सोध्छ। सिम्पल क्वेसन सोध्यो भने अन्डरग्राउन्ड स्टेम, र त्यसमा पनि अलिकति हुन्छ नि फ्याक्ट सोध्यो भने चाहिँ के हो त? ट्युबर स्टेम भनेर लाउनु पर्यो है। अनि 2007मा आलु केमा फल्छ भनेर सोधेको थियो र मलाई भन आलु केमा फल्छ? रुटमा फल्छ कि स्टोलनमा फल्दो रहेछ? ट्युबर के?
स्टोलनमा।
यस, एन्सर is के हो नानु?
स्टोलनमा।
स्टोलन। तर म्याक्सिमम् स्टोलन एन्सर के लगाइदिन्छ? रुट लगाइदिन्छ हेर। र अब आज घरमा छौ तिमीहरू, सो यो आलु धोएर हेरेको हेरे गर्ने ल, मामुसँग आलु माग्ने अनि मागेर चाहिँ यो हेरेको हेरे गर्दाखेरि तिमीहरूले यस्तो डिप्रेस भएको पार्ट देख्छ, त्यसलाई हामी के भन्छ? आइज भन्छ क्या। सब नानी बाबुहरूको मुखमा चाहिँ सबसे डिप्रेस भएको पार्ट के छ? तिम्रो फेस हेर, ऐना हेर्दाखेरि सबभन्दा डिप्रेसिभ पार्ट कुन छ ल भन, भित्र गढेको पार्ट। यस, आइज, यस,
I.
आँखा।
आँखा हो है। अब यो आँखा is so important. आँखा भनेको it's equivalent to brain हो। त्यही भएर साँच्चीकै हो कि आँखा भनेको तिम्रो ब्रेनको हालत बुझ्नु छ भने सबसे छिटो दिमाग त देखिँदैन नि त, त्यही भएर हाम्रो दिमाग ठिक छ कि छैन भनेर हेर्दाखेरि तिम्रो आँखा हेर्ने हो कि। त्यही भएर आँखा चाहिँ हामीले लाइट बाल्छौँ नि त डक्टरहरूले होइन, त्यो पछि पर्छ। त्यही भएर अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो कोपिलाहरू हुन्छ। Copula is so important for doing reproduction. त्यही भएर यो आलुमा चाहिँ यो डिप्रेस भएको पार्ट भनेको एक्चुअली के त? नोड हो के। सो अब यो चाहिँ नोड भयो, यो पनि के भयो? नोड। सो यो बिचको region is internode. So potato is modified underground stem due to presence of node and internode. र यो डिप्रेस भएको पार्ट is के हो? आइज। र यो आइजमा चाहिँ के हुन्छ? बड हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छ? एक्जिलरी बड भनेको त्यो भयो। र जब फेभरेबल सिजन आउँछ नि त्यो बेलामा चाहिँ हाम्रो यो जुन बड हुन्छ नि that will grow into के हो त? Baby plant. र यहाँबाट चाहिँ हाम्रो के हुन्छ? फेरि न्यू प्लान्टहरू प्रड्युस हुन्छ। सो नानी बाबुहरूलाई चाहिँ फङ्सन अफ ट्युबर is भनेर सोध्दैन, एन्सर is के त? भेजिटेटिभ रिप्रोडक्सन भनेर लगाइदिनु पऱ्यो ल। अब तिमीहरूले आलुलाई चाहिँ धेरै बनाउनु छ भने यसलाई काट्ने, टक टक लगाएर यसलाई पिस पिस पारेर काटिदेऊ। यसलाई काटेर एउटा पिस लगेर चाहिँ केमा राख्थ्यौ? माटोमा हालिदेऊ। र माटोमा राख्ने बित्तिकै के हुन्छ त? That will start to grow into के हो त? New plant. भनेपछि 2006मा I guess question सोधेको आलुमा चाहिँ भेजिटेबल रिप्रोडक्सन केले गर्छ भनेर सोद्धा त एन्सर is के त? ट्युबर भनेर लाउनुपर्छ है। सो नानी मलाई भन, आलु चाहिँ तिम्रो फ्रेन्च फ्राइज बनाएर खानको लागि भएको कि रिप्रोडक्सन गर्नको लागि फुड स्टोर भएको?
रिप्रोडक्सन गर्नको लागि।
रिप्रोडक्सन गर्नको लागि है। फ्रेन्च फ्राइज त अप्सनमा पनि हुँदैन, ढुक्क भएर बस्छ। अनि यो चाहिँ केमा हुन्छ भने सोध्छ, सोलेनम भनेको फ्यामिली सोलानेसी, ट्युबरोसम भनेको के भएको? ट्युबर भएको। So botanical name is Solanum tuberosum र यो चाहिँ केमा हुन्छ? फ्यामिली सोलानेसीको प्लान्टमा हुन्छ भनेर सम्झिने ल। अब यो पछि let's try this question. सबै यो क्वेसन हेर त, पोट्याटोज are born on के हो यसको answer?
Stolen.
Stolon.
Stolen.
Yes, potatoes are born on के हो त?
Stolen.
स्टोलन होइन। ओके, त्यहाँपछि अब हामीले नोट हेरौँ होइन। सबै नोटमा हाम्रो के रहेछ?
थोरै तलमाथि मात्रै भएको, एभ्रिथिङ is के त सेम हो है त। सबै नोट भइहाल्यो। नोटमा हाम्रो के रहेछ भन्दा ट्युबर भइहाल्यो होइन। ओके, ट्युबर। र अब आलुको फोटो हेर, यो माथिको प्लान्ट हो अनि यो जुन आलु फलेको पार्ट हुन्छ यसको नाम के त स्टोलन भनेको यो भइहाल्यो होइन, स्टोलन। ओके, सबैहरूले यतिवटा पोइन्टहरू पढौँ। Potato is multiplied vegetable with the help of के हो त स्टेम ट्युबर। भनेपछि खाने पार्ट पनि ट्युबर हो, त्यसलाई रिप्रोडक्सन गराउनु पनि ट्युबर हो। आलु केमा फल्छ? स्टोलनमा फल्छ होइन, केमा फल्छ? स्टोलनमा। आइज अफ पोट्याटो भनेको के हो? बड, एक्जिलरी बड हुन्छ केमा? नोडमा। Example is Solanum tuberosum potato. यति पढ्ने हो नि कहाँको पुरानो बुकमा हेल एन्ड रोज एन्ड ए यति धेरै, अझ अर्को एक्जाम्पल पनि छ त्यहाँ जेरुसलम एन्टिचोक छ। त्यसरी पढ्यो भने चाहिँ अब 11 12देखि नै पढेको भए ठिकै थियो, त्यो पढ्नु पनि भ्याइन्थ्यो। अब त्यसरी पढ्यो भने चाहिँ त्यो धेरै गाह्रो हुन्छ क्या, त्यो एउटा एक्जाममा चाहिँदै चाहिँदैन, मरिगए पनि चाहिँदैन त्यो। आलु खान्छ, आलु पढ, आलु देखाएको छ होइन, कलेजमा एक्सपेरिमेन्ट गर्छौँ हामी, फिजियोलोजीहरू के के गर्छौँ त्यहाँ पनि सबै कुरा गर्छौँ, अनि पढ्ने सोलानेसी फ्यामिली पढ्नुपर्छ, त्यो एक्जाममा त्यही आउने हो क्या। ओके, सब आलुको बारेमा यति पढ ल। Then after this तिमीहरूले सब नेक्स्ट हेर त नानी बाबु हो। सो नेक्स्ट is हाम्रो के रहेछ, यो राइजोम भन्ने छ होइन। सब यो अदुवा हो, सबलाई थाहा छ अदुवा is modified underground stem. किन भन्ने सोध्यो भने same answer, due to presence of node and internode. र यो आलुमा सरी यो अदुवामा बाहिर जुन कभरिङ गरेको छ त्यसको नाम इज के त स्केली लिफ हो, के हो त स्केली लिफ हो। अनि यो अदुवाको फङ्सन is के त रिप्रोडक्सन हामीलाई थाहा छ। तर एक्जाममा तिमीहरूलाई डेफिनेसन सोध्यो भने एउटा युनिक क्यारेक्टर भनेको जहिले पनि जिन्जरको ग्रोथ is horizontal डाइरेक्सनमा हुन्छ, जहिले नि जिन्जरहरू के गर्छ हरिजेन्टल डाइरेक्सनमा ग्रो हुन्छ। सब नानी बाबुहरूको क्वेसनमा कुनै पनि अन्डरग्राउन्ड स्टेमहरू हरिजेन्टली ग्रो हुन्छ भने त्यसको नाम के हो भनेर सोध्छ, एन्सर is के हो त राइजोम लगाउने। र अब हेर त प्लान्टको पार्टहरू जमिनभित्र गएको थियो भने you will say positive geotropism. Positive geotropism भनेको भित्र गएपछि, जमिनभन्दा बाहिर आयो भने त्यसलाई चाहिँ हामी के भन्छ नेगेटिभ जियोट्रपिजम भन्छ। जियोट्रपिजम भनेको यो भयो। जब नानी बाबुहरूले हरिजेन्टल छ भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि डाइजियोट्रपिजम भन्छ क्या। डाइजियोट्रपिक भनेको हरिजेन्टली ग्रो हुन्छ भने you will say diageotropic. सब हाम्रो एक्जाममा हरिजेन्टली ग्रोइङ अन्डरग्राउन्ड स्टेम भन्ने सोध्यो भने पनि अथवा तिम्रो 2005मा धरानमा सोधेको डाइजियोट्रपिजम भन्ने सोधे पनि एन्सर is के हो त राइजोम हो। र अर्को एउटा टर्म याद गरेर यो एक्युट एङ्गलमा ग्रो हुन्छ भने बाबुराम त्यसलाई चाहिँ के भन्छ प्यालियोजियोट्रपिजम भन्छ, प्यालियोजियोट्रपिजम। र यो बुकमा छैन, प्लिज यसलाई चाहिँ कपी गर है। यो फिगर चाहिँ कपी अदुवा बनाउनु पर्दैन, एउटा एरो हरिजेन्टल बनाऊ त्यसलाई चाहिँ डाइजियोट्रपिक लेख, एउटा चाहिँ तल गएको भयो भने के रहेछ पोजिटिभ जियोट्रपिक, माथि गयो भने के रहेछ नेगेटिभ, र तिम्रो एक्युट एङ्गलमा ग्रो हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त प्यालियोजियोट्रपिक। यी दुईवटा टर्महरू तिमीलाई याद हुनुपर्छ।
सर डाइजियोट्रोपिक।
सर, एक्युट
के अरे बाबु?
एक्युट भन्दा अगाडि के भन्नु?
एक्युट भन्दा अगाडि यस्तो भनेको ओके म यस्तो गरिदिन्छु एकैछिन है त, just give me a second. Okay, सबै यो पछि तिमीले यो क्वेसन सल्भ गर, म यहाँ लेखिदिन्छु फेरि एकचोटि। यसको एन्सर के होला भन्न पहिला। रनर भनेको दुबो, रनर भनेको केमा हुन्छ दुबोमा हुन्छ, अनि यो राइजोम भनेको केमा हुन्छ जिन्जरमा। र मलाई दुबो र जिन्जरमा चाहिँ कमन क्यारेक्टर के छ?
बाई।
डाइजियोट्रोपिज्म।
यस, दुइटै चाहिँ के हुन्छ हरिजेन्टल्ली ग्रो हुन्छ जमिनमा, तर हरिजेन्टली ग्रो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ डाइजियोट्रपिक भनेको यो भयो। र अब तिमीहरूलाई यो टर्मिनोलोजीको मिनिङ थाहा छैन भने के याद गर्नु पर्यो भन्दाखेरि अब एउटा प्लान्टमा कुनै पनि पार्टहरू ग्राभिटीतिर मुभ गर्छ भने त्यसलाई चाहिँ के भन्छ सबलाई थाहा छ पोजिटिभ जियोट्रपिजम भनेको यो भयो। पोजिटिभ जियोट्रपिजम भनेको टुवार्ड्स the के हो त ग्राभिटी। माथितिर गयो भने के हुन्छ बाबु नेगेटिभ जियोट्रपिजम, यो सबलाई थाहा छ। र अब यो एक हरिजेन्टल डाइरेक्सनमा ग्रो हुन्छ भने के रहेछ डाइजियोट्रपिक रहेछ अथवा डाइजियोट्रपिजम। र यो चाहिँ तिम्रो एक्युट एङ्गलमा ग्रो हुन्छ भने त्यसलाई चाहिँ के भन्छ प्यालियोजियोट्रपिजम भनेको यो हो। तिमीहरूले स्क्रिनसट लिनु मिल्दैन होला, त्यही भएर के गरेर यति चाहिँ कपीमा लेखा है। ओके, सो मलाई भन्न त दुबो कुन रहेछ, दुबोको कुन ग्रोथ हुन्छ दुबोमा?
डाइजियोट्रोपिक।
Yes, type root branch
Sir, apogeotropism means?
means no response to gravity. यो कुनै पनि एङ्गल डिटर्माइन गर्न सकिँदैन भने त्यसलाई एपोजियोट्रपिक भन्ने है। जस्तो अस्ति हामीले कोरालोइड रुट अफ साइकस पढाएको थियो नि, त्यो चाहिँ के थियो त एपोजियोट्रपिक थियो। भनेपछि त्यसमा चाहिँ यो कुनै पनि एङ्गलहरू के हुन्छ त एक्सप्लेन गर्न सक्दैन तिमीहरूले। ओके, बुझ्यो यति कि नै?
एकछिन डिस्टर्ब नगर न त जाउ त।
पक्नु न, अहिले खेल्ने कि क्लास सकेपछि खेल्ने? ल दिदी भाइ।
दिदी भाइ यता हेर ल। अनि तिम्रो रेकर्डिङमा आउँछ कि पछि, योचोटिको रेकर्डिङ भनेको तिमीहरूलाई जुन पढाएको छ त्यही नै हुन्छ नेमको एपमा। त्यही भएर के अरे भाइलाई गाली गर्दा बिस्तारै माइक्रोफोन अफ गरेर गाली गर है, भाइरल होला तिमीहरू पनि। ओके, सबै यहाँसम्म चाहिँ सबै कुरो पर्फेक्ट छ होइन। सब आफ्टर this तिमीहरूले हेर त, अब यो चाहिँ हामीले पढ्यो के अरे नोट हेर त, नोटमा के लेखेको छ भन्दाखेरि यो ओके, सो नोटमा चाहिँ त्यही फोटो हालिदिएको छ मैले है। राइजम, राइजम हुनको लागि तिमीहरूको स्ट्राइकिङ वर्ड भनेको के हुन्छ? हरिजेन्टल। हरिजेन्टल छ भने के रहेछ? राइजम। हरिजेन्टललाई चाहिँ अर्को हामी के पनि भन्छौँ? डाइजियोट्रपिक, त्यो पनि याद गर। र यो राइजम is present केमा त भन्दाखेरि जिन्जिबर भनेको के हो त? जिन्जर। कुर्कुमा भनेको के रहेछ बाबु? टर्मेरिक। र अब यति कुरा याद गरिदियो। Then after this नानी बाबुले नेक्स्ट फोटो हेर त के लेखाएको छ भन्दा यो हेर त, यो हेर ल। ओके, सब यो हेर। अनि तिमीहरूले मलाई भन त यसलाई नेपालीमा के भन्छ? आलु कि पिँडालु नानी?
पिँडालु।
यो चाहिँ पिँडालु है। ओके, यो चाहिँ पिँडालु। अनि यो चाहिँ हामीलाई एकदम पपुलर प्लान्ट हो, किन भन्दाखेरि अब यो पिँडालु भनेको मेन यो तलाको पार्टलाई हामी पिँडालु भनेर खान्थ्यो। अनि मामुले चाहिँ कहिलेकाहीँ काम चलाउनको लागि कर्कालो पनि बाँकी राख्नुहुन्थेन। यो चाहिँ कर्कालो भनेको यो पात भयो। र अब यसको यङ लिफ भनेको गावा भन्छ, यो पनि बाँकी राख्थेनौँ क्या हामी होइन, किनकि हामी नेपाली सबै काम चलाउनु पर्छ, सबै पार्ट खाएको, तर खास खानुपर्ने पार्ट भनेको के हो त? यो अन्डरग्राउन्ड स्टेम हो। अब यो अन्डरग्राउन्ड स्टेम भन्ने बित्तिकै पहिलाकै कुराहरू म रिपिट गर्दिनँ due to presence of node and internode. र यसले चाहिँ के गर्छ? भेजिटेबल रिप्रोडक्सन हामीले पहिले पढिसकेका छ। र यसमा बाहिरतिर भएको जुन खोस्टा हुन्छ नि त्यो भनेको स्केली लिफ, त्यो सबलाई हामीलाई थाहा छ, कमन हो कि यो सबैमा हुन्छ, यो घोक्नै पर्दैन। अब नानी बाबुहरूले के याद गर्नु पर्यो भन्दा यो स्टेमको युनिक क्यारेक्टर भनेको जहिले यिनीहरू भर्टिकल डाइरेक्सनमा ग्रो हुन्छ। सो क्वेसन पढ्दाखेरि कुनै पनि अन्डरग्राउन्ड स्टेमहरू भर्टिकल डाइरेक्सनमा ग्रो हुन्छ भने त्यसलाई चाहिँ CORM कम भनेको यो भयो है। So already past year question हो। भर्टिकल डाइरेक्सन भनेर मेन्सन गरेको छ भने के लाउने? कर्म लाउने। हरिजेन्टल डाइरेक्सन भनेर कन्फर्म के अरे हरिजेन्टल डाइरेक्सन भनेर सोधेको छ भने के लाउने? राइजम लाउने। र अब नानी बाबु यो कर्मको टोटल दुईवटा इक्जाम्पल पढ्यो भने पुग्छ, तर तिमीहरूको बुकमा चाहिँ कतिवटा छ? चारवटा छ, त्यो पढ्नु पर्दैन, पाँचवटा होला बुकमा चाहिँ। र यो दुईवटा भनेको दुईवटाको नाम केबाट आउँछ? सीबाट। एउटा चाहिँ के रहेछ? कोलोकेसिया, र अर्को के रहेछ? कल्चिकम अटेमनेल। र मलाई भन त नानी बाबु कोलोकेसिया भन्ने प्लान्टको इम्पोर्टेन्स भनेको पिँडालु is source of के हो त? कार्बोहाइड्रेट भेजिटेबल्स, त्यो एकदम इम्पोर्टेन्ट प्लान्ट पढ्नु पर्यो। र यो जुन कल्चिकम अटेमनेल भन्ने प्लान्टबाट हामीले एउटा चाहिँ के निकाल्छ? मेडिसिन। र एउटा मेडिसिन निकाल्छौँ, त्यसको नाम चाहिँ के हो त? कल्चिसिन हो। र अब यो कल्चिसिन हाल्यो भने सेलमा चाहिँ डिभिजन स्टप हुन्छ। सो एकछिनमा म एक्सप्लेन गरिदिन्छु, त्यसलाई माइटोटिक पोइजन पनि भन्छ क्या। सबै यति कुरा चाहिँ तिमीले याद गर्ने ल। पहिला चाहिँ कर्मको डेफिनेसन याद गर्नु पर्यो। मिनिङ अफ कर्म भनेको भर्टिकली ग्रो हुने underground stem is known as के रहेछ? कर्म रहेछ भनेर सम्झिने। र सेकेन्डमा चाहिँ कर्म is present in दुईवटा प्लान्ट, दुईवटाको नाम सीबाट आउँछ कोलोकेसिया, र अर्को के रहेछ? कल्चिकम अटेमनेल भनेर पढ्नु पर्यो है। सबै नानी बाबुले यो फोटो हेर र यो फोटो हेर्दाखेरि यो कल्चिकम अटेमनेल भन्ने प्लान्ट त्यो हो जुन तिमीले देखिरहेको छ नि, त्यो चाहिँ कल्चिकम अटेमनेल। अनि यो कल्चिकम अटेमनेल हेर्दाखेरि लिली जस्तो लाग्छ नि त, त्यो एउटा सबसे पहिलो क्वेसन भनेको कल्चिकम अटेमनेल भन्ने प्लान्ट चाहिँ कुन फ्यामिलीको प्लान्ट हो नि भनेर 2013 को आइओएमको question, it belongs to family के हो त? लिलिएसी। कुन फ्यामिलीमा पर्छ? लिलिएसी, एउटा यो याद गर। अब यहाँबाट हामीले के निकाल्दो रहेछ? एउटा अल्कालोइड निकाल्छ, के हो त्यसको नाम? कल्चिसिन। र अब नानी बाबुहरूले यो कल्चिसिन चाहिँ यो सेलमा हाल्यो भने यो सेलमा चाहिँ यो के हो बाबु? यसको नाम स्पिन्डल फाइबर हो। यो स्पिन्डल फाइबर र यो स्पिन्डल फाइबरहरू बन्दैन। स्पिन्डल फाइबर चाहिँ के हुन्छ त? इन्हिबिट हुन्छ। इन्हिबिट भएपछि फर्दर सेल डिभाइड हुँदैन। सो यसलाई चाहिँ हामी के भन्छ? माइटोटिक पोइजन पनि भन्छ, माइटोटिक पोइजन है। सब अहिले तिमीहरूको लागि यति नै याद गर। पछि एमबिबिएस पढ्दाखेरि एउटा लेसन नै यसको बारेमा पढ्नुपर्छ, किनकि यो भनेको गाउटको मेडिसिन हो के। गाउट भनेको नेपालीमा बाथ रोग हुन्छ र अब अरू पनि युज हुन्छ, त्यो बाथमा चाहिँ यो युज गर्छ। भनेपछि पछि एमबिबिएस पढ्दाखेरि मजाले सरले अलिकति भन्नुभएको थियो स्पिन्डल फाइबरहरू बन्दैन, त्यसले गर्दाखेरि सेल डिभिजन स्टप गर्छ भनेर त्यहाँ थाहा हुन्छ। र अहिले चाहिँ जस्ट रिमेम्बर के भन्दाखेरि कल्चिसिन भनेको के रहेछ? माइटोटिक पोइजन कुन प्लान्टबाट आउँछ? कल्चिकम अटेमनेल कुन फ्यामिलीमा पर्छ? फ्यामिली लिलिएसी भन्ने सम्झिनु पऱ्यो है त। ओके, सो हाम्रो वर्कबुकमा मजाले लेख्दा छ मैले। कम हुनको लागि के भन्नु पऱ्यो? भर्टिकल। दुईवटा इक्जाम्पल पर्छ, दुईवटाको नाम केबाट आउँछ? सीबाट। र यहाँनिर लेख्दा छ हेर। अब यहाँनिर चाहिँ मैले के लेखेको छ भन्दाखेरि कम अफ कल्चिकम अटेमनेल कुन फ्यामिली पर्छ? Liliaceae is source of alkaloid के हो त? माइटो के सोर्स अफ अल्कालोइड के हो त? कल्चिसिन।
कल्चिसिन हाल्यो भने के हुन्छ, अब स्पिन्डल फाइबरहरू बन्दैन, त्यही केमा त मेटाफेजमा। So it is known as के त माइटोटिक पोइजन भनेर सम्झिनु पर्यो। बुझ्यो यति कि बुझेनौ?
Yes sir.
ल ओके, ल अब एउटा लास्ट छ त्यो पढाइदिइहाल्छु है, किन अन्डरग्राउन्ड स्टेम सकिन्छ भोलि आनन्द हुन्छ क्या। अब अर्कोचोटि त नाम निकाल्नु पर्यो होइन। अब ओके, अब यो वर्ष जे भयो भयो, धेरै सोच्नु पर्दैन। ओके, सब नानी बाबुहरूले यसको एन्सर के हो भन त, कल्चिकम अटेमनल बिलोङ्स टु फ्यामिली के हो? 2013 को क्वेसन हो यो
Liliaceae.
Liliaceae.
है। यो मोर्फोलोजीमा के अरे तिमीले बुझ्ने भन्दा पनि धेरै चाहिँ याद गर्नुपर्ने पोइन्ट्सहरू छ, त्यो फिगरहरू स्लाइडहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अरू च्याप्टर जस्तो होइन, यहाँ चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ मेमोराइज नै गर्नुपर्छ हेर। ओके, त्यहाँपछि अब मलाई भन त बाबु यो प्याज हो कि अनार हो नि?
प्याज हो।
प्याज।
है, र अनार भनेर म ढलौँलाई है होइन। सबै यो चाहिँ प्याज हो। र अब यो प्याजमा यो तलतिर चाहिँ डिस्क हुन्छ कि, अलि मामुसँग प्याज मागेर हेर, सर खालि मामु मामु भन्नुहुन्छ भनौँ ल, अब हाम्रो घरमा चाहिँ मामुले ह्यान्डल गर्नुहुन्छ त्यही भएर भने हो क्या, फेरि त्यस्तो रेसिजममा चाहिँ नजाउँ न, मेबी ड्याडी जोसँग मागिनु भइहाल्यो। सबै यो पछि तिमीहरूले यो प्याजमा यो डिस्क हुन्छ क्या, सबै डिस्क भनेको तिमीहरूले नोटिस गर, तिमीहरूले कहिले पनि प्याज महँगो हुँदाखेरि खाने अनि सस्तो हुँदाखेरि काटेर फाल्ने गरेको थियो भने त्यो पोर्सन is के थियो त स्टेम थियो हेर। त्यसलाई हामी काट्थ्यौँ, काट्दाखेरि हामीले खास खानुपर्ने चाहिँ लिफ हो। र अब यो लिफहरू केबाट आउँछ? स्टेमबाट। तर यो तलतिर चाहिँ जुन डिस्क लाइक स्ट्रक्चर छ नि, त्यहाँ चाहिँ नोड एन्ड इन्टरनोडहरू डिस्टिङली प्रेजेन्ट हुन्छ। तर एउटा युनिक क्यारेक्टर भनेको यो नोड एन्ड इन्टरनोडहरू एकदमै नजिक हुन्छ नानी। त्यही भएर क्वेसन पढ्दाखेरि कुनै पनि अन्डरग्राउन्ड स्टेममा एकदमै रिड्युस भएर बसेको नोड एन्ड इन्टरनोड छ अथवा एकदम कन्डेन्स भएको अन्डरग्राउन्ड स्टेम छ भने त्यसको नाम चाहिँ के त बल्ब भनेर लाउनु पऱ्यो ल। हरेकको केही न केही हिन्ट्स हुनुपर्छ। जस्तै राइजोम हरिजेन्टल थियो, कम भर्टिकल थियो, आलुमा चाहिँ रुट हुन्थेन, ट्युबरमा रुट हुँदैन क्या। अनि अर्को प्याज लसुनमा चाहिँ के हुन्छ त तिम्रो एकदमै रिड्युस भएर बसेको अन्डरग्राउन्ड स्टेम छ भने त्यसलाई चाहिँ के भन्छ बल्ब भन्छ। र अब यो बल्बमा यो लिफ हो र मैले हिजो के पढाएको थिएँ, फुड स्टोर गर्नेलाई चाहिँ हामी बोटनीमा के भन्छ फ्लेसी, त्यो भएर यो फ्लेस चाहिँ लिफ भनेको एडिबल पार्ट अफ के हो त अनियन एन्ड गार्लिक हो ल। अनि एक्जाममा चाहिँ त्यो लाग्छ एक्जाम्पल, एउटा चाहिँ लसुन र अर्को प्याज। र नानी बाबु सबसे highest number of repeated botanical name भनेको प्याजको, किनकि त्यो स्क्रिनमा हेर त प्याज र लसुनमा एकदम धेरै झुक्किन्छ। त्यही भएर हामी के याद गर्छौँ, एलियम सेपामा पा छ, पाबाट चाहिँ के आउँछ बाबुराम प्याज भनेर सम्झिने। एलियम सेपामा पा छ नि त नानी, त्यो चाहिँ के हो त प्याज। एलियम सेपामा पा छैन, पा नभएपछि त्यो के हो त लसुन भनेर सम्झिने ल। त्यो एउटा चाहिँ लसुन र अर्को के रहेछ प्याज रहेछ भनेर सम्झिनु पर्यो। जब नानी बाबुहरूले लसुन प्याज बिलोङ्स टु कुन फ्यामिली भनेर सोध्छ र म बिस्तारै पढाइदिन्छु। र अहिलेको लागि चाहिँ के याद गर भन्दाखेरि there is a song है। अहिले म गएपछि एउटा गीत सुने युट्युबमा, धेरै पुरानो गीत त हामीले पढ्दाखेरि क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने वाला गीत छ क्या नेपालीमा। तिमीहरू त बिचरा अनलाइन क्लास पढ्छ, के को आँखा जुदाउने के को चित्त बुझाउने। योभन्दा अगाडि फिजिकल क्लास ल्याएको थियो कि थिएन?
Yes sir.
लिएको थिएँ सर।
त्यहाँ चाहिँ मजाले देखाए पनि होला, अब आफूले त गरेन होला होइन अहिले, तर देखिन्थ्यो नि त नेम पढ्दाखेरि त पढाउँदाखेरि होइन। अनि म चाहिँ सेमिनार क्लासमा सेमिनार हलमा पढाइरहेको हुन्थेँ, अनि जस्ट के के देख्नु पर्थ्यो नि त क्लासमा त, त्यतातिर नलागा। अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि मोडिफाई गरेर गाउनु पर्यो। र यो मोडिफाई गरेर गाउने भनेको चाहिँ एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने भनेर एउटा गीत बनाउनु पर्यो क्या। सबैको मतलब चाहिँ त्यो माथि छेके जस्तो लोगोले है, नेमको लोगोले। सो एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने। सबैको मतलब कुनै पनि बोटानिकल नेम एबाट सोध्यो तिमीलाई केही पनि आएन भने के लाउने, लिलिएसी लाउने। 100% राइट हुँदैन त्यसरी, 99% चाहिँ राइट हुन्छ है। अब अहिलेको लागि चाहिँ केही नआएको केसमा कुनै पनि बोटानिकल नेमहरू एबाट आउँछ भने कुन फ्यामिली लाउने, लिलिएसी भनेर सम्झिनु पर्यो। जस्तै फर इक्जाम्पल एलोभेरा भनेर पढ्यो, कुन फ्यामिली, एबाट लिलिएसी, 2006 को क्वेसन हो। एस्पारेगस भनेर सोध्यो, कुन फ्यामिली, लिलिएसी। एगेभ भनेर सोध्यो भने कुन फ्यामिली, लिलिएसी। एलियम सेपा कुन फ्यामिली, लिलिएसी। एलियम सेटामा कुन फ्यामिली, लिलिएसी। अनिल भनेर सोध्यो भने कुन फ्यामिली नानी?
Sharma family.
Kapoor family.
Kapoor family, Kapoor family, okay होइन। एकदम एक्सलेन्ट सेन्स अफ ह्युमर छ कि तिमीहरूको, मैले चेक गरेँ है। अब हाम्रो सेन्स अफ ह्युमर चाहिँ खतरा हुनुपर्छ क्या। कपुर फ्यामिली भन्ने मान्छे चाहिँ जस्ट जिनियस नै सोच्नु पऱ्यो अब जे भयो भने। ओके, मैले चिनेको छैन। ओके, सब नानी बाबुले शर्मा फ्यामिली पनि भन्यो, ठिकै छ। ओके, सबैको मतलब चाहिँ एबाट आएपछि कुन फ्यामिली लिलिएसी भनेर लाउनु पऱ्यो ल। अनि तिमीहरूले लसुन प्याज काट्दा
सर यो एक्सेप्सन चाहिँ कुन हुन्छ सर?
एक्सेप्सनमा चाहिँ कल्चिकम अटोमिनल हुन्छ, अरू अरू पनि हुन्छ, तर अहिले त हामी अलिकति बेस पढ्छौँ, त्यहाँ चाहिँ यति भएपछि एउटा सबकन्सियस माइन्डमा हुन्छ, फेरि पछि फ्यामिली पढ्छौँ, स्पेसिफिक भएर पढ्छौँ, फेरि क्वेसन सल्भ गर्छौँ, त्यो हो। अहिले चाहिँ कल्चिकम अटोमिनल भनेको चाहिँ सीबाट आउँछ, त्यो लिलिएसीमा पर्छ क्या। अरू पनि छन् धेरै, तर एक्जाममा आउने आउने पोइन्टहरू चाहिँ यहाँबाट कभर हुन्छ होइन। सबै नानी बाबुहरूले प्याज काट्दाखेरि धुरु धुरुलाई रोएको थियो होइन। अब कोही कोही त हेलमेट लाएर काट्दै होला सिधै। सबै यो प्याजमा there is compound call thiosulfonate भनेको ग्यास हो, यो एक्जाममा चाहिँदैन। र यो थायोसल्फोनेट ग्यास हो भने जब तिमीले प्याज काट्छ नि त्यो सेल इन्जोर हुन्छ, त्यो भ्याकुल चाहिँ रप्चर भएपछि त्यो ग्यासहरू डिफ्युजन भएर हामी रुने हो क्या। सबै प्याजमा चाहिँ I tearing compound is के हो त थायोसल्फोनेट, पढ्नु पर्दैन। सो अब हामी प्याज काट्दाखेरि पानीमा भिजाएर काट्छौँ, धेरै प्याज काट्दाखेरि पानीमा भिजाएर काट्छौँ, सो that के हुन्छ त प्याजको त्यो थायोसल्फोनेट पानीमा डिजल्भ हुन्छ। टेम्परेचर थोरै भएपछि डिफ्युजन कम हुन्छ कि, डाइरेक्ट त्यसरी बुझ न। सो that अब डिप फ्रिजमा राखेर प्याज काट्यो भने त अझै पनि कम के हुन्छ त रुन मन लाग्छ नि त, त्यो एक्जाममा चाहिँदैन ल। अनि यो प्याजमा चाहिँ तिम्रो एउटा सल्फर एलाइल सल्फाइड भनेको केमिकल कम्पाउन्ड हुन्छ, एसएएस सास, सास गनाउँछ भन्ने सम्झे पनि भयो, एक्जाममा not important. By the way जहिले पनि बायोलोजीमा गनाउने सल्फर नै हो कि, सबै यो युजलेस पोइन्ट हो। सो फाइनल कन्क्लुजन के भयो भन्दाखेरि reduce underground stem is bulb, example लसुन र प्याज, सेपा मिन्स प्याज, सेटाइभम भनेको लसुन, both belongs to family Liliaceae, edible parts for the fleshy leaf, यति पढ्ने हो है त। ओके, सो अब मलाई यहाँबाट क्विज खेल्छौँ हामी, र मलाई भन्न यो लसुनमा यो बाहिरको के हो नानु भनिदेऊ छिटो, अनि म जान दिन्छु।
फ्लेसी।
बाहिरको के सुक्खावाला?
Leaf.
Dry leaf. Dry leaf.
Scaly leaf है, खोस्टा नभन न, खोस्टा त अब त्यो बोटनी नपढेकोले खोस्टा भन्ने बोक्रा भन्ने, हामी त कहाँ स्केली लिफ स्ट्यान्डर्ड ल्याङ्ग्वेज हुन्छ नि त। अनि यो के हो नानु, यो खानेकुरा चाहिँ?
Fleshy leaf.
Fleshy leaf.
यस एक्ज्याक्ट, यस फ्लेसी लिफ हो होइन, कसैले सोचे हुँदैन, बल्ल थाहा भयो फ्लेसी लिफ भनेको यो भयो है। Then तिमीहरूले अब होमवर्क दिनुहुन्छ नि त मम्मीले लसुन छोडौ बा भनेर, त्यो बेलामा चाहिँ तिमीहरूलाई सबसे रिस उठ्ने पार्ट भनेको लसुन प्याजमा यो पार्ट देखेर यस्तो रिस उठ्छ होइन। प्याजमा त हामीले सुरुमा सट्टै काटेर फालिदिन्छौँ, बल्ल सजिलो हुन्छ। लसुनमा त सानो हुन्छ नि, तिमीहरूको नङ दुख्छ भनेपछि it's actually के हो त, it's stem हो। र यो स्टेम चाहिँ एकदम सानो छ, त्यो यसको नाम के हो त बल्ब भनेको यो भयो। जिन्दगी बिर्सिँदैन अब त। लसुन प्याजमा चाहिँ रिड्युस अन्डरग्राउन्ड स्टेम is के हो त बल्ब भनेर याद गर्ने है त। ओके, सो फाइनली हामीले यस्तो मजाले कोर्स पाएको छ एकचोटि होइन, एकदमै छिटो पढेछौँ क्या। अनि पछि धेरै टाइम सेभ गरेर चाहिने ठाउँमा चाहिँ म्याक्सिमम् क्वेसनहरू प्र्याक्टिस गराइदिने। सो अब जति पढ्नुपर्ने मोर देन त्यति पढाएको छ। Bulb is extremely reduce underground stem. र मैले जहाँनिर अन्डरलाइन गर्दा छु, सेल्फ स्टडी गर्दा त्यही हो कि एक्जाममा स्ट्राइक गर्ने पोइन्ट भनेको त्यही हुन्छ है। र it is present in केमा is the allium cepa भनेको के प्याज, एलियम सेटाइभम भनेको लसुन। सेपामा चाहिँ पा छ, त्यही भएर रिमेम्बर प्याज, यो सेटाइभम भनेको के हो त लसुन भनेर सम्झिनु पऱ्यो होइन। र लसुन प्याज बिलोङ्स टु फ्यामिली के हो त लिलिएसी, एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने भन्ने गीत सम्झिनु पऱ्यो। ओके, त्यहाँपछि इडिबल पार्ट इन लसुन एन्ड प्याज भन्यो भने फ्रेस लिफ। सो फाइनली हामीले के गर्यो, रुट पनि सक्यो, स्टेमको पनि धेरै पोर्सन सक्यो। भोलि चाहिँ आधी घन्टामा स्टेम सकाइदिन्छु म। ओके, सो नानी बाबुहरूको केही सजेसन छ भने भन, होइन भने आजलाई क्लास चाहिँ यति नै गर्नुपर्छ।
सर।
हजुर।
यो के भन्छ?
भन भन।
यो कुलमाथि कडेक्स छ नि, कडेक्स होला एकपल्ट त्यो भनिदिनु, त्यो छुटिहाल्यो कि लाइन बत्ती गएपछि।
कल्चिसिन कौडेक्स होला। ए।